फर्स्टमा केमा राख्ने हो? फर्स्टमा स्टराइल, सरी, फर्स्टमा कल्चरमा राख्ने हो भन्ने थाहा पाउनु है त। फर्स्टमा कल्चरमा राख्ने, किनकि कल्चरमा स्टराइल हुनु पऱ्यो है। भनेको मतलब कुनै स्टराइल भनेको मतलब कुनै पनि कन्टामिनेसन अथवा ब्याक्टेरियल कन्टामिनेसन अथवा केही पनि हुनु भएन भनेको है त स्टराइल। त्यसपछि कोगुलेसन स्टडीको लागि राख्नु पऱ्यो लाइट ग्रे है, सरी, लाइट ब्लू कलरको क्याप हुन्छ, त्यसमा राख्नु पऱ्यो। त्यसपछि सेरम सेपरेटेड ट्युब भन्नेमा राख्नु पऱ्यो है, जेल ट्युब गोल्डन येल्लो कलरको क्याप हुन्छ। त्यसपछि हेपारिन ट्युब भन्ने हुन्छ, हेपारिन चाहिँ डार्क ग्रिन हुन्छ। अनि इडिटिए भन्ने हुन्छ, सिबिसी होइन, जस्तै टोटल आरबिसी डब्लुबिसी काउन्टहरू गर्नको लागि चाहिँ त्यसमा राख्नु पऱ्यो भने फ्लोराइड अक्जालेट भन्ने चाहिँ लाइट ग्रे कलरको क्यापमा राख्नु है त। अब जस्तै एक दुईवटा एमसिक्यू एउटा ट्राई गरौँ है त। जस्तै which of the following cell is normally, ल एउटा क्वेसन है त, which of the FOLLOWING following cell is normally not seen in peripheral blood भन्छ क्या है त। यो पेरिफेरल ब्लडमा चाहिँ नदेखिने सेल्स कुन चाहिँ हो भन्ने है त। नदेखिने सेल्स जस्तै एक नम्बरमा प्लाज्मा सेल्स, अर्को बी नम्बरमा हामीसँग छ जस्तै मोनोसाइट, ल मोनोसाइट, सी नम्बरमा छ हामीसँग बेसोफिल, डी नम्बरमा छ ब्यान्ड सेल, ब्यान्ड सेल्स कुन चाहिँ देखिँदैन है त। जस्तै हाम्रो पेरिफेरल ब्लडमा चाहिँ जनरली नदेखिने सेल्सको नाम के हो भनेको है त। जस्तै पेरिफेरल ब्लड स्मियर बनाउँदाखेरि के, जस्तै हाम्रो रगत छ, रगत कलेक्सन गरेर स्मियर बनायो भने माइक्रोस्कोपिकली हेर्यो भने त्यहाँ चाहिँ हामीले कुन चाहिँ सेल चाहिँ देख्न सकिन्न होला त, पेरिफेरल ब्लडमा चाहिँ नपाइने कुन चाहिँ होला भन्यो भने जस्तै मोनोसाइट्स भनेको के रहेछ, मोनोसाइट्स भनेको डब्लुबिसी, डब्लुबिसीको मोनोसाइट्स त देखिन्छ। हामीले कति पर्सेन्ट हुन्छ डब्लुबिसी भनेको, मोनोसाइट्स भनेको 2 to 10% त मोनोसाइट्स हुन्छ। बेसोफिल पनि देखिन्छ 0 to 1% है त, 0 to 1% basophil हुन्छ डब्लुबिसी मध्येको है त, डब्लुबिसीको यो पनि देखिन्छ। ब्यान्ड सेल्सहरू पनि देखिन्छ है त, ब्यान्ड सेल्सहरू पनि देखिन सकिन्छ। यो एउटा प्लाज्मा सेल्स भन्ने पनि देखिँदैन। राइट एन्सर के रहेछ, यो प्लाज्मा सेल्स है त। ल अर्को एमसिक्यू छ तपाईँहरूलाई, Which of the following hormone stimulate erythropoiesis? Erythropoiesisलाई stimulate गर्ने हर्मोनको नाम के हो होइन? इरिथ्रोपोएसिसलाई स्टिमुलेट गर्ने हर्मोनको नाम के हो भने जस्तै एउटा अप्सनमा एउटा रेनिन भन्ने छ, बी नम्बरमा ERYTHR erythropoietin भन्ने छ, अर्को सी नम्बरमा हामीसँग ग्रानुलोपोएटिन, डी नम्बरमा थ्रम्बोपोएटिन। ल इरिथ्रोपोएसिस भनेको आरबिसी फर्मेसनको लागि रेगुलेट गर्ने हर्मोनको नाम के हो भनेर सोध्छ। इरिथ्रोपोएटिन भन्ने चाहिँ राइट एन्सर हो है त। इरिथ्रोपोएसिस भनेको चाहिँ आरबिसी फर्मेसन हुने प्रोसेस हो है। आरबिसी सिन्थेसिस अफ आरबिसी भन्ने के अरे चाहिँ इरिथ्रोपोएसिस भनेको हो। इरिथ्रोपोएसिसलाई स्टिमुलेट गर्ने हर्मोनको नाम के हो? इरिथ्रोपोएटिन। जस्तै हाई अल्टिट्युडमा के हुन्छ भने हाइपोक्सिया भन्ने हुन्छ। हाइपोक्सिया भनेपछि less oxygen to the tissue भयो होइन, अक्सिजन कमी भयो, त्यही कारणले जसले चाहिँ आरबिसी हेमोग्लोबिनहरू चाहिँ बढाइदिने काम गर्ने हुन्छ। कसको भने यो किडनीबाट प्रोडक्सन गर्ने एउटा हर्मोन भनिन्छ, त्यसको नाम इरिथ्रोपोएटिन हो। जसले जस्तै बस्ट फर कोलोनी फर्मिङ युनिट भन्ने इरिथ्रोपोएसिसको एउटा स्टेप्स भन्ने हुन्छ होइन, हो त्यहाँ चाहिँ एक्ट गर्छ र इरिथ्रोपोएसिसलाई के गरिदिन्छ, बढाइदिने काम गर्छ है त। यो कसको काम हो? इरिथ्रोपोएटिन। इरिथ्रोपोएटिनले इरिथ्रोपोएसिसलाई के गर्छ? बढाइदिन्छ। भनेको मतलब आरबिसी फर्मेसनलाई के गरिदिन्छ? बढाइदिन्छ भन्ने थाहा पाउनु है त। ल अर्को च्याप्टर हामी स्टार्ट गर्छौँ, बोन म्यारो भन्ने। बोन म्यारो है त, बोन म्यारो भन्ने छ हामीसँग। यो बोन म्यारो भनेको जस्तै ल यो जनरली अलिकति थाहा पाउँ, एभरेज भोल्युम कति हुन्छ बोन म्यारोको भनेर सोध्यो भने हामीसँग एडल्टमा कति हुन्छ, ADULT एडल्टमा कति हुन्छ भने अराउन्ड 1 to 2 litre भनिन्छ। अनि न्युबोर्न भनेको भर्खर जन्मेको बच्चा है त, न्युबोर्नमा कति हुन्छ भने 70देखि 90 ml भन्ने हुन्छ क्या।
Average volume of bone marrow है। अनि यो बोन म्यारो चाहिँ स्टडी अफ बोन म्यारो के गरिन्छ भने, जस्तै यो अरू धेरै चाहिँदैन, site of bone marrow aspiration, site of bone marrow aspiration के है त। बोन म्यारो एसपिरेसन कहाँ कहाँबाट गरिन्छ भन्ने मतलब जस्तै बोन म्यारो सुन्नुहोस् है, जस्तै बोन म्यारो बायोप्सी भन्ने हुन्छ, बोन म्यारो एसपिरेसन भन्ने हुन्छ, ट्रिपेन बायोप्सीहरू भन्ने हुन्छ होइन, सर्जिकल बायोप्सी भन्ने हुन्छ होइन। भनेको मतलब केही खराबी छ, ब्लड सेल्समा केही खराबी छ होइन, जस्तै ल्युकेमिया भएको छ, क्यान्सर भएको छ, ब्लड क्यान्सर भएको छ अथवा एनिमिया भएको छ भने नि ब्लड फर्मिङ साइटमा अथवा बोन म्यारोमा केही खराबी हुनसक्छ। त्यो कारणले के चाहिँ खराबी छ भनेर डायग्नोसिस गर्नलाई हामीले बोन म्यारो स्टडी गर्छौँ, जसबाट चाहिँ हामीले बोन म्यारो एसपिरेसन पनि गर्न सकिन्छ। भनेको मतलब बोन म्यारोबाट चाहिँ एस्पिरेट गरेर एउटा स्लाइड बनाएर, एउटा स्मेयर बनाएर, स्लाइडमा एउटा स्मेयर बनाएर अनि त्यसलाई स्टेन गरेर माइक्रोस्कोपिकल्ली हेर्ने, विभिन्न किसिमको blast cells, cancerous cells, atypical सेल्सहरू चाहिँ हामीले डिटेक्सन गर्न सकिन्छ। अब बोन म्यारो एसपिरेसन गर्ने साइटहरू कुन कुन साइट र कहाँ कहाँबाट चाहिँ बोन म्यारोलाई चाहिँ तानिन्छ, बोन म्यारो एस्पिरेट गरिन्छ भन्ने चाहिँ एमसिक्युजहरू सोध्न सक्छ। एउटा स्टर्नमबाट पनि गर्न सकिन्छ त, स्टर्नमबाट पनि बोन म्यारो एसपिरेसन गर्न सकिन्छ। अर्को anterior superior ILIAC iliac स्पाइनबाट पनि गर्न सकिन्छ। अर्को पोस्टेरियर सुपेरियर इलियाक स्पाइनबाट पनि गर्न सकिन्छ है। Site of bone marrow aspiration, bone marrow aspiration गर्ने साइट कुन हो भनेर एमसिक्यू सोध्न सक्छ है। स्टर्नम, आसिस, अर्को ASIS anterior superior iliac spine, अर्को पोस्टेरियर सुपेरियर इलियाक स्पाइन भन्ने हुन्छ है त। अर्को हामीसँग के छ भने इलियाक क्रेस्ट भन्ने छ, ILIAC iliac CREST crest भनिन्छ। यो चाहिँ कमन साइट भनेको चाहिँ इलियाक क्रेस्ट हो है त। अर्को साइट पनि छ spinous process of lumbar vertebra भनिन्छ, स्पाइनस प्रोसेस अफ लम्बर भर्टिब्राबाट पनि हुन्छ। अर्को भन्यो भने upper end of tibia, upper end of tibia, टिबियाको upper and भनेको जनरली यो चाहिँ कसको लागि गरिन्छ भन्यो भने के रहेछ, इन्फेन्टको लागि चाहिँ अप्पर एन्ड अफ टिबिया गरिन्छ। अलिकति गाह्रो भयो। साइट अफ बोन म्यारो एसपिरेसनको एउटा sternum, anterior superior iliac spine, posterior superior iliac spine, अनि के रहेछ इलियाक क्रेस्ट भन्ने रहेछ, spinous process of lumbar vertebra, अनि के रहेछ अप्पर एन्ड अफ टिबिया। अब कमन फर एडल्ट कुन हो भनेर सोध्यो भने के रहेछ इलियाक क्रेस्ट है त। एमसिक्यू सोध्ने भनेको bone marrow aspiration common for एडल्टमा के हो भनेर सोध्यो भने इलियाक क्रेस्ट, र न्युबोर्न अथवा इन्फेन्टमा कुन हो भनेर सोध्यो भने अप्पर इन्ड अफ टिबियाको अप्पर इन्डबाट चाहिँ बोन म्यारो एसपिरेसन गर्न सकिन्छ होइन। अब बोन म्यारो एसपिरेसन गर्ने निडलको नाम के हो भनेर एमसिक्यू सोध्न सक्छ है त। यो भनेको टाइप्स अफ निडल, निडलको नाम के होला, कस्तो कस्तो टाइपको निडलहरू प्रयोग गरिन्छ भनेर सोध्न सक्छ। जस्तै SALA Sala and Klima needle, KLIMA, हेर्नु न कस्तो निडलको नाम छ। यो चाहिँ कमनली युज गर्ने निडलको नाम बोन म्यारो एसपिरेसनको लागि कमनली युज गर्ने निडलको नाम के हो भनेर सोध्यो भने साला एन्ड क्लिमा निडल भन्ने हुन्छ है। अर्को स्लाम निडल भन्ने हुन्छ। अर्को हामीसँग के हुन्छ जमसेदी निडल भनिन्छ है त। निडल यो चाहिँ जनरली बोन म्यारो बायोप्सीको लागि पनि प्रयोग गरिन्छ है त, जमसेदी निडल। अब डिफ्रेन्ट टाइप्स अफ निडल चाहिँ कस्तो कस्तो टाइप, कति कति साइजको हुन्छ त होइन, डिफ्रेन्ट नम्बर अफ निडल। ल अरू के रहेछ भने डिफ्रेन्ट नम्बर अफ निडल है त, कति गजको निडल हुन्छ भनेर क्या। यो चाहिँ जस्तै 16 गज फर एडल्ट, एडल्टको लागि 16 गज भन्ने हुन्छ। अर्को 18 गज फर चिल्ड्रन, चिल्ड्रेनको लागि भनेको 20 gauge for 20 for neonates, नियोनेट्सको लागि चाहिँ के रहेछ 20 गज प्रयोग गरिन्छ। सजिलो छ है। अब पढ्नै पर्ने कुरा चाहिँ के हो भने अब बोन म्यारो एसपिरेसन भनेको पढ्यौँ है। यसको site of bone marrow aspiration भनेको कमन साइट के हो इलियाक क्रेस्ट। अनि चिल्ड्रेनको लागि के हो, न्युबोर्नको लागि के हो अप्पर इन्ड अफ टिबिया, यति जाने हो। अब निडल कमनली प्रयोग गर्ने निडलको नाम के हो भनेर सोध्छ साला एन्ड क्लिमा, यति जाने हो। साला एन्ड क्लिमा निडल भनेको बोन म्यारो एसपिरेसनको लागि प्रयोग गर्ने निडल। अब डिफ्रेन्ट नम्बर अफ निडल भनेको कति गजको हुन्छ, 16 एडल्टको लागि 16, अनि त्यसपछि चिल्ड्रेनको लागि 18 रहेछ, अनि त्यसपछि नियोनेट्सको लागि 20 गज रहेछ भन्ने थाहा भयो।
है। अब यसको स्टेनिङ के के गरिन्छ त? स्टेनिङ कुन कुन स्टेन गरिन्छ त भने चाहिँ बोन म्यारो एस्पिरेट गर्यो, निडलमा एउटा स्लाइड बनायो। स्लाइड भनेको मतलब स्मेयर बनायो, स्लाइडमा एउटा स्मेयर बनायो, स्मेयर बनाएर स्टेन कलरहरू दियो, त्यसलाई स्टेनिङ भनेको हुन्छ। स्टेनिङ गर्ने भनेको एमजिजी स्टेन भन्छ, मेक ग्रुनवाल्ड जिम्सा भन्ने हुन्छ, यति थाहा पाउनु पऱ्यो। अर्को जिम्सा स्टेन, जिम्सा स्टेन भन्ने हुन्छ। अर्को लेसम्यान, एलइआइएसएचएमएन, लेसम्यान स्टेन भन्ने हुन्छ। अर्को राइट स्टेन, डब्लुआरआइजिएसटी, राइट स्टेन भनेको मतलब यिनीहरू भनेको टाइप अफ रोमान्स्की स्टेन भनेको क्या। यिनीहरू के रहेछ? रोमान्स्की स्टेनको टाइप हो, होइन? केही गाह्रो छैन है। अब यसबाट चाहिँ हामीले के गर्ने भने बोन म्यारो एसपिरेसन गर्ने हुन्छ। कमन साइट इलियाक क्रेस्ट रहेछ। न्युनेट्सको लागि के रहेछ? अप्पर इन्ड अफ टिबिया भन्ने रहेछ इन्फेन्ट्सको लागि। निडल साला एन्ड क्लिमा रहेछ। निडलको एडल्टको लागि 16, चिल्ड्रेनको लागि 18 र न्युबर्नको लागि चाहिँ के रहेछ? 20 रहेछ। स्टेनिङ भनेको के रहेछ? एमजिजी स्टेन भनेको रोमान्स्की स्टेन, एमजिजी, जिम्सा, लेसम्यान, राइट स्टेन भन्नेहरू चाहिँ प्रयोग गर्ने रहेछ है त। अब अघि नै मैले ब्लड स्मियर बनाउने, ब्लड स्मियर बनाउने भने नि, हो, कसरी बनाउने रहेछ भने ल, preparation of blood smear, blood smear SMEAR, blood smear कसरी बनाउने र भने एउटा टङ सेपको स्मियर बनाउनु कि एउटा जस्तै एउटा थिन ब्लड स्मियर भन्ने हुन्छ, एउटा थिक ब्लड स्मियर भन्ने हुन्छ कि। एउटा थिन ब्लड स्मियर भन्छ कि, थिन ब्लड स्मियर भनिन्छ। एउटा यो सपोज यो स्लाइड भयो है, यो स्लाइड भयो है त, यो स्लाइड भयो। अब यो स्लाइडमा जस्तै यो एउटा इन्डमा अराउन्ड 1 टु 2 सेन्टिमिटर जति ग्याप छोडेर यहाँ चाहिँ हामीले वान ड्रप ब्लड राख्छौँ कि, थोरै ब्लड है त। वान ड्रप भनेको फुल ड्रप होइन कि थोरै राख्छौँ। अनि अर्को स्पिडरले के गर्छौँ भने यहाँ सबै यससम्म आउने बनाइदिन्छ कि। स्पिडरले यससम्म आउने बनाइसकेपछि हामीले के गर्छौँ भने यहाँबाट स्लाइडहरू बनाउँदाखेरि के बनाइन्छ भने यसरी एउटा एउटा टङ सेपको चाहिँ एउटा स्मेयर बनाइन्छ कि, यसरी टङ सेपको यस्तो स्मेयर चाहिँ बनाइन्छ कि है त। हो, योलाई चाहिँ के भन्छ भने थिन स्मेयर भन्छ, थिन स्मेयर भन्छ है त। यसलाई चाहिँ के भन्छ? थिन स्मेयर भन्छ, टङ सेपको। यो ब्लड स्मेयर यो चाहिँ कति हुन्छ भने 3 टु 5 सेन्टिमिटरको हुन्छ क्या लेन्थ। यो स्मेयर चाहिँ कति हुन्छ भने 3 टु 5 सेन्टिमिटर। एउटा स्लाइडमा एउटा एउटा वान एन्डमा चाहिँ नि अलिकति ग्याप छोडेर 1 टु 2 सेन्टिमिटरमाको यहाँदेखि यो यहाँसम्मको चाहिँ 1 to 2 सेन्टिमिटरको ग्याप छोडेर हामीले चाहिँ के गर्छौँ? ब्लड राख्छौँ। ब्लड राखेर चाहिँ के लगाइन्छ? सट्ट स्मुथली तान्छ, त्यसलाई थिन स्मेयर भन्छ है त। थिन, यो थिन स्मेयर किन गरिन्छ भनेर एमसिक्यू सोध्छ कि किन गरिन्छ यो थिन स्मेयर गर्नु भने मर्फोलोजी अफ ब्लड सेल्स गर्नलाई है त। To study morphology of blood cells। Blood cells भनेको मतलब कुनै किसिमको एनिमियाहरू हुन्छ क्या। जस्तै एनिमियामा मैले भने नि, जस्तै डिफ्रेन्ट सेपहरू हुन्छ आरबिसीको भनौँ न, जस्तै पोइकिलोसाइटोसिसहरू भन्ने हुन्छ नि, भेरिएसन इन सेपहरू, जस्तै पेन्सिल सेप हुन्छ, टियर ड्रप सेल हुन्छ, टार्गेट सेल्सहरू हुन्छ होइन, स्टोमाटोसाइट्स, इकाइनोसाइट्स, एकेन्थोसाइट्सहरू भन्ने विभिन्न किसिमको आरबिसीको सेपहरूको अध्ययन गर्नु पऱ्यो भने के गर्नुपर्छ? थिन ब्लड स्मेयर क्या, मर्फोलोजी अफ ब्लड सेल्स है। अर्को डिएलसी, डिएलसीको लागि डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट क्या भनेको मतलब ब्लडमा डब्लुबिसीको न्युट्रोफिल कति रहेछ, इसिनोफिल कति रहेछ, बेसोफिल कति रहेछ, लिम्फोसाइट्स कति रहेछ, मोनोसाइट्स कति रहेछ भनेर हेर्ने भनेको डिएलसी काउन्ट हो क्या। होइन, न्युट्रोफिल, इसिनोफिल, बेसोफिल होइन, अब लिम्फोसाइट्स, मोनोसाइट्सहरू भनेको के रहेछ? डिएलसी हेर्ने, डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट गर्ने भन्ने चाहिँ के गर्छ? थिन ब्लड स्मेयरबाट गर्छ है। यो एकदम इम्पोर्टेन्ट है थिन। अब टु आइडेन्टिफाई, अर्को एमसिक्यू के रहेछ भने to identify the species of malaria parasites है त, मलेरिया प्यारासाइट्स है। हजुरहरूलाई है त यो टेक्निकल पार्टहरू हुन् कि, यो ल्याबको टेक्निकल पार्टहरू हुन्। थिन ब्लड स्मियर गर्दाखेरि जस्तै स्मियर बनायो, थिन पातलो सिङ्गल लेयर हुन्छ क्या। थिन ब्लड स्मियरमा चाहिँ कस्तो हुन्छ भने सिङ्गल लेयर अफ सेल हुन्छ। भनेको मतलब आरबिसी पुरै खप्टिँदै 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 बसेको हुँदैन, सिङ्गल लेयर हुन्छ। अब त्यसको गर्नु, त्यो बनाउनुको उद्देश्य के रहेछ भने आरबिसीको मर्फोलोजी कस्तो छ, अनि त्यसपछि के रहेछ, त्यहाँ डब्लुबिसीको काउन्टहरू कति रहेछ होइन, भनेको मतलब न्युट्रोफिल कति पर्सेन्ट छ, इसिनोफिल कति पर्सेन्ट छ, लिम्फोसाइट्स, मोनोसाइट्सहरू, बेसोफिल्स कति पर्सेन्ट छ भने हेर्नलाई। अर्को मलेरियाको स्पेसिस, जस्तै प्लाज्मोडियमको त भाइभेक्स छ, मलेरी छ, ओभेल छ, नोलेसी छ, फ्याल्सिपेरम छ, तिनीहरूमध्ये कुन चाहिँ प्लाज्मोडियम रहेछ त होइन? हो, त्यसको स्पेसिस पत्ता लगाउनु पऱ्यो भने थिन ब्लड स्मेयर गर्ने है त। यो एकदमै थाहा पाउनुपर्छ है त। मैले सबै सुपरफिसियल है, सुपरफिसियलको पनि सर्फेस मात्रै पढाइ भएको है त। तपाईँहरूले यो सबै कन्टेन्टहरू थाहा पाउनुपर्छ हो। जस्तै अब यो थिन ब्लड स्मेयरको टेक्निक के त भन्यो भने टिइसिएचएनआइक्यु टेक्निक कसरी बनाउने भन्यो भने अब धेरै लामो प्रोसेस छ। एउटा स्लाइड लिने, स्लाइड चाहिँ नि अब के हुनु पऱ्यो, ड्राई हुनु पऱ्यो, स्टराइल हुनु पऱ्यो होइन, ग्रिस फ्री हुनु पऱ्यो। त्यस्तो स्लाइड लिने, स्लाइड लिएर 1 to 2 centimeter away from one end चाहिँ के राख्नु पऱ्यो, ब्लड राख्नु पऱ्यो। अनि के गर्नु पऱ्यो, स्मेयर तान्नु पऱ्यो होइन। हो, 45 डिग्री एङ्गलमा भन्ने हुन्छ कि है त। 45 डिग्री एङ्गलमा एसपिआरइएडिआर स्प्रेडर राख्नु पऱ्यो है त, एउटा 45 डिग्री है। हो, यो चाहिँ यसो छ्यासै सोधिन सक्ने चाहिँ यही हो है त। भनेको मतलब स्लाइड बनाउँदाखेरि यो यहाँ एउटा ब्लड स्मेयर छ, ब्लड स्मेयर छ। अब यसलाई चाहिँ स्लाइडले, अर्को स्लाइडले चाहिँ, अर्को स्प्रेडरले चाहिँ स्प्रेड गर्दाखेरि अर्को स्प्रेडर चाहिँ कति एङ्गलमा राख्नुपर्छ भनेर सोध्यो भने 45 डिग्री एङ्गलमा। जस्तै तपाईँले ब्लड कलेक्सन गर्नलाई सेन्टिग्रेड भएछ है त, 45 डिग्री एङ्गल है, डिग्री। अब यो तपाईँले ब्लड कलेक्सन गर्नको लागि 15 टु 30 डिग्री एङ्गलमा राख्नुहुन्छ नि, प्रिक गर्नुहुन्छ नि। हो, त्यस्तै यो ब्लड स्प्रेड गर्नलाई एउटा स्लाइड र अर्को स्प्रेडरको एङ्गल कति हुनु पऱ्यो भने 45 degree। 45 degree एङ्गलभन्दा बढी भयो, हेर्नुहोस् है, एङ्गल तपाईँले बढी बनाउनु भयो भने के हुन्छ त थाहा छ? एङ्गल बढी बनाउनु भयो भने स्मेयर चाहिँ बाक्लो हुन्छ क्या। जति धेरै एङ्गल बढी बनाउनु भयो के रहेछ, थिकर स्मेयर भन्छ। भनेको मतलब मोर देन 45 डिग्री छ भने स्मेयर के हुन्छ, थिकर भनिन्छ। लेस देन 45 डिग्री छ भने स्मेयर के हुन्छ, थिनर हुन्छ है। थिनर स्मेयर र थिकर स्मेयर चाहिँ त्यसरी हुन्छ है त। ल, अब smear must be smooth at one end। One एन्डमा के हुनु पऱ्यो, स्मुथ हुनु पऱ्यो भन्ने थाहा पाउनु पऱ्यो है त। स्मेयर कस्तो हुनुपर्छ भनेर सोध्छ क्या। स्मेयर कस्तो हुनु पऱ्यो भने टिओएनजियुई टङ सेप। ल, एमसिक्युज भनेकै यही हो है। थिन स्मेयर कस्तो हुनु पऱ्यो, टङ सेपको हुनु पऱ्यो, टङ सेपको हुनु पऱ्यो। ब्लड ड्रप चाहिँ, ब्लड ड्रप कति एरियामा हुनु पऱ्यो भने blood drop, DROP drop, 2 to 3 mm एरियामा हुनु पऱ्यो कि। 2 टु 3 भनेको मतलब एउटा स्लाइडमा यो ब्लड ड्रप चाहिँ कति ठुलो खालको ब्लड ड्रप हुनु पऱ्यो भने यो ड्रप चाहिँ 2 टु 3, यो ड्रप चाहिँ कति हुनु पऱ्यो भने 2 टु 3 एमएमको हुनु पऱ्यो क्या ब्लड ड्रप। अनि यो यहाँदेखिको यहाँसम्मको ग्याप कति हुनु पऱ्यो भने 1 टु 2 के हुनु पऱ्यो, सेन्टिमिटर हुनु पऱ्यो भने अब यहाँसम्म हामीले तपाईँले एउटा स्मेयर बनाउनुहुन्छ नि होइन, टङ सेपको, अब यहाँसम्म, यहाँदेखि यहाँसम्म भनेको 3 टु 5 सेन्टिमिटर हुनु पऱ्यो। एङ्गल कति डिग्री राख्नु पऱ्यो, 45 डिग्री राख्नु पऱ्यो है त। एङ्गल कति डिग्री राख्नु पऱ्यो, 45 डिग्रीमा राख्नु पऱ्यो। टङ सेपको हुनु पऱ्यो, जिब्रो आकारको हुनु पऱ्यो भन्ने टक्क थाहा पाउनु पऱ्यो है त। अब काउन्ट कहाँ, डिसी काउन्ट कहाँ गर्छौँ, डिएलसी काउन्ट कहाँ गर्छौँ, बडी पार्टमा, बडीमा काउन्ट गर्छौँ। भनेको मतलब यो पार्टलाई बडी भनिन्छ कि यो अलिक अगाडिको पार्टलाई टेल भनिन्छ होइन, यो पार्टलाई चाहिँ के भनिन्छ, बडी भनिन्छ। बडीमा काउन्ट गर्छ। बडी एन्ड टेल भन्ने अप्सनमा छ भने बडी एन्ड टेलसँगै छ भने हामीले बडी एन्ड टेल गर्नु पऱ्यो होइन। अन्त अलि ऱ्यापिडली जानु पऱ्यो हामी। अब यो के पढ्यौँ भने अहिले हामीले के पढ्यौँ भने थिन स्मेयर पढ्यौँ है। अर्को हामीसँग छ थिक स्मेयर, बाक्लो स्मेयर के भनेको मतलब यो एउटा स्लाइड छ, ठिक छ, एउटा स्लाइड छ, स्लाइडको बिचमा चाहिँ यस्तो ठुलो स्मेयर बनाइदिने क्या, बाक्लो स्मेयर। यो भनेको के रहेछ, थिक स्मेयर भन्ने रहेछ है त। यो के रहेछ, थिक स्मेयर है त। थिक स्मेयर भनेको युज टु डिटेक्ट किन गरिन्छ त भनेर एमसिक्यू आउँछ क्या है त। थिक बाक्लो भने त रगतको भोल्युम के भयो, एकदमै धेरै भयो, एकअर्कामा रगतहरू खप्पिने भयो। भनेको रगतको भोल्युम जति धेरै भयो नि त्यति पारासाइट्सहरू चाहिँ आइडेन्टिफाई गर्न सजिलो भयो। धेरै रगतमा त पारासाइट्स भेटिने चान्स कम बढी भयो नि त होइन। त्यही कारणले यो के को लागि प्रयोग गरिन्छ भनेर सोध्यो भने युज टु डिटेक्ट भनेको मतलब भेटिने malaria parasites, malaria and microfilaria। ल, माइक्रोफिलारिया भनेको मतलब मलेरिया पत्ता लगाउनु पर्यो भने चाहिँ ठिकमा, अब यो मलेरिया पारासाइट्स क्या, मलेरिया प्लाज्मोडियम स्पेसिसहरू होइन, मलेरिया पारासाइट्स है, मलेरिया भनेको नि मलेरिया पारासाइट्स, मलेरिया पारासाइट्स चाहिँ जस्तै मलेरिया पारासाइट्स पत्ता लगाउनु पर्यो, तपाईँहरूले हेर्नु पर्यो, भन्यो भने चाहिँ के रहेछ? थिक रहेछ। मलेरिया त भेटियो, तर स्पेसिस कुन हो, भाइभेक्स हो कि नलेसी हो कि ओभेल हो कि फ्याल्सिपेरम हो कि भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ थिन स्मेयर, विभिन्न किसिमको रिङ फर्महरू देखिन्छ थिनमा। यसमा चाहिँ जस्तै आरबिसीहरू डिस्ट्रक्सन भएर त्यहाँभित्रको मलेरिया प्यारासाइटको कन्टेन्टहरू चाहिँ आउने हुन्छ। थिक स्मेयर भन्नु नि मलेरिया प्यारासाइट डिटेक्सन गर्नलाई, अनि थिन स्मेयर भनेको मलेरियाको स्पेसिस पत्ता लगाउनुको लागि है त। अब जनरली जस्तै अब जस्तै स्प्लिट एरिया कति हुन्छ भने नि, जस्तै split the blood drop कति हो भन्यो भने सोध्यो भने हाफ टु 1 इन्च भन्छ क्या। जस्तै हाफ टु 1 इन्च भन्छ है, हाफ टु 1 INCH भनेको मतलब यो ब्लड ड्रप एरिया कति छ भने आधीदेखि 1 इन्च भनिन्छ क्या, हाफदेखि 1 इन्चसम्म चाहिँ छ भनेको ब्लड ड्रप भनेको चाहिँ त्यति छ भनेको है त। अब यसमा चाहिँ कुन स्टेन गर्ने हो भनेको सोध्यो भने जस्तै तपाईँले थिन स्मेयर गर्दाखेरि कुन स्टेन गर्ने थियो, रोमान्स्की स्टेन जुन गरे हुन्छ, Wright stain, Giemsa stain, Jenner स्टेनहरू जति पनि हुन्छ नि हो तिनीहरू गर्दा हुन्छ। अब जनरली थिक स्मेयरमा चाहिँ धेरै जसो हामीले चाहिँ के गरिन्छ भने फिल्ड स्टेन भन्ने हुन्छ क्या। फिल्ड स्टेन भनेको यो रोमान्स्की स्टेनकै टाइप अफ यो नै टाइप अफ रोमान्स्की स्टेन नै हो। यो फिल्ड स्टेन भन्ने चाहिँ हामीले कमनली युज गर्छौँ है त, कमनली युज गर्छौँ। यदि फिल्ड स्टेन छैन भने हामीले जिम्सा स्टेन प्रयोग गर्छौँ क्या। हामीले ल्याबतिर चाहिँ होइन जाँच गर्दा चाहिँ फिल्ड स्टेन प्रायः पाइँदैन, हामीले के प्रयोग गर्छौँ, जिम्सा स्टेन चाहिँ हामीले प्रयोग गर्छौँ। अब यसमा चाहिँ के प्रयोग गरिन्छ भने डिहेमोग्लोबिनाइजेसन भन्ने प्रयोग गरिन्छ क्या। एनआइजेटिटी डिहेमोग्लोबिनाइजेसन किन गर्नुपर्छ भने डिहेमोग्लोबिनाइजेसन भनेको चाहिँ के रहेछ, हेमोग्लोबिनलाई रिमुभ गर्ने के भनेको मतलब आरबिसीलाई टुक्रा टुक्रा बनाउने, त्यहाँबाट हेमोग्लोबिनलाई रिमुभ गरेपछि त्यो आरबिसीभित्र भएको मलेरिया पारासाइट्सहरू चाहिँ बाहिर आउँछ क्या। मलेरिया पारासाइट्स हुन्छ नि, पारासाइटको केही कन्टेन्ट जे छ त्यो चाहिँ के हुन्छ बाहिर आउँछ। त्यही कारणले डिहेमोग्लोबिनाइजेसन भनेको मतलब के रहेछ भने रिमुभ हेमोग्लोबिन फ्रम आरबिसी हो क्या। डिहेमोग्लोबिनाइजेसन भनेको के रहेछ, रिमुभ एचबी भनेको हेमोग्लोबिन फ्रम आरबिसी, आरबिसीबाट हेमोग्लोबिन रिमुभ गर्ने। डिहेमोग्लोबिनाइजेसन गर्ने कुन स्मेयरमा हो भनेर तपाईँलाई एमसिक्यू आयो भने थिक ब्लड स्मेयरमा है त, थिनमा गरिँदैन। डिहेमोग्लोबिनाइजेसन कसरी गरिन्छ भने बाई युजिङ वाटर, पानी प्रयोग गरेर डिहेमोग्लोबिनाइजेसन गर्दा पनि गजब हुन्छ है त। के प्रयोग गर्ने, वाटर अथवा एसिटिक एसिड प्रयोग गर्दा पनि हुन्छ। डिहेमोग्लोबिनाइजेसन वाटर अथवा के रहेछ एसिटिक एसिड है त, एसिटिक एसिड प्रयोग गरे पनि हुन्छ। जे होस् आरबिसीलाई लाइज गर्नु पर्यो। अब पानीले पनि, पानी त के हुन्छ भने आरबिसीमा पानी हालिदियो भने त पानी त के हुन्छ आरबिसीभित्र छिर्छ होइन, अनि आरबिसीलाई के गरिन्छ सोइल गरिदिन्छ र बस्ट गरिदिन्छ। अब एसिटिक एसिड हाल्यो भने त झनै छिटै के हुनुभयो आरबिसी के हुन सक्नुभयो बस्ट हुन सक्नुभयो है त, डिहेमोग्लोबिनाइजेसन भयो। अब त्यसपछि के गर्ने, stain with Romanski stain. अघि नै मैले भने नि रोमान्स्की स्टेन होइन, स्टेन अघि नै भने नि रोमान्स्की स्टेन कुन चाहिँ टाइपको हामीले प्रयोग गर्ने जनरली भनेर सोध्यो भने के भन्यो फिल्ड स्टेन प्रयोग गर्ने होइन। जनरली कुन चाहिँ रोमान्स्की स्टेन गर्ने भनेर सोध्यो भने के गर्ने फिल्ड स्टेन चाहिँ हामीले प्रयोग गर्नुपर्छ है त। डिहेमोग्लोबिनाइजेसन पछि हामीले कुन स्टेन प्रयोग गर्ने, रोमान्स्की स्टेन भन्ने प्रयोग गर्ने है त। अब यसो एमसिक्यू एउटा लेखिदिन्छु म है। जस्तै thick films are use for भनेर सोध्यो भने are use for thick smear के को लागि हो भनेर सोध्यो भने ए नम्बरमा एमपी भनेको मलेरिया प्यारासाइट है, एमपी एन्ड माइक्रोफिलारिया। बी नम्बरमा सपोज फर डिएलसी, सी नम्बरमा के रहेछ भने for bone marrow examination है। अब डी नम्बरमा suppose for total count, for total count के होला ल भनौँ त। थिक ब्लड फिल्म्स के को लागि होला, ठ्याक्क एन्सर भनिहालौँ। ल के को लागि रहेछ यो थिक ब्लड फिल्म भनेको एमपी एन्ड माइक्रोफिलेरिया है त। जस्तै मलेरिया र माइक्रोफिलेरिया हामीले पढेको नि, मलेरिया र माइक्रोफिलेरिया डिटेक्सन गर्नु पर्यो भने थिक, मलेरियाको स्पेसिस आइडेन्टिफाई गर्नु पर्यो भने थिन है त। अब अर्को एमसिक्युज पनि यसो ट्राई गर्नु होइन, जस्तै डिहेमोग्लोबिनाइजेसन is related to भन्छ क्या, Dehemoglobinization is related to, dehemoglobinization केसँग related छ भनेर सोध्यो भने अब अप्सनमा जस्तै तपाईँले थिक स्मेयर हैन, थिक स्मेयर, बी नम्बरमा थिन स्मेयर, सी नम्बरमा ल वेट स्मेयर, डी नम्बरमा जस्तै इम्प्रेसन स्मेयर। ल भनेको मतलब डिहेमोग्लोबिनाइजेसन के को लागि गर्ने, थिक हो कि थिनको लागि हो? ल यो भन्नु त, डिहेमोग्लोबिनाइजेसन is related to के रहेछ? हो, डिहेमोग्लोबिनाइजेसन is related to के रहेछ? थिक स्मेयर है त, थिक स्मेयर अघि नै भनेको नि त, डिहेमोग्लोबिनाइजेसन गर्नु पर्यो अनि त्यसपछि हामीले टेस्ट गर्नु पर्यो, यो पनि सोध्छ है त, है त। अब अर्को एमसिक्यू यहीँबाटै सोधिन्छ, जस्तै DLC is done in dash of smear, कुनमा होला? डिएलसी is done in कुन स्मेयर होला? Of the smear. Differential leukocyte count गरिने कुन चाहिँ स्मेयरमा होला? जस्तै डन इन जस्तै स्मेयर, जस्तै थिन स्मेयरमा गरिन्छ थाहा छ, हेडमा गरिन्छ कि हेड रिजन, टाउको रिजनमा गरिन्छ कि अर्को के हुन्छ टेल रिजनमा गरिन्छ कि अर्को बडी रिजनमा गरिन्छ कि, अनि डी नम्बरमा बोथ ए एन्ड बी, ल कुन चाहिँमा गरिन्छ होला भन्नु त? डिफरेन्सियल ल्युकोसाइट काउन्ट भनेको न्युट्रोफिल, इसिनोफिल, बेसोफिलहरू चाहिँ काउन्ट गर्ने क्या, यो रहेछ भने कुन चाहिँ रिजनमा गरिन्छ भनेर सोध्यो भने हामीले बडी रिजन, धेरै जसोले टेल रिजन भन्ने हुन्छन् है, हो टेल रिजनमा नभन्ने है त, बडी रिजनमा जुनमा हेर्नुहुन्छ त्यो चाहिँ के रहेछ? बडी रिजन हेर्ने है त, बडी रिजनमा हेर्ने है त। अर्को हामीसँग अर्को टपिक छ डाई एन्ड स्टेन, डिवाई डाई एन्ड stains भनेको मतलब जस्तै अब हामीले ल्याबमा विभिन्न किसिमको जाँचहरू गर्नु पर्यो होइन, भनेको मतलब टोटल काउन्ट, डिफ्रेन्सियल काउन्ट होइन, आरबिसीको मर्फोलोजी तिनीहरू हेर्नु पर्यो भने कुनै पनि ब्लडलाई चाहिँ स्पेयर बनाएर अनि त्यसलाई चाहिँ कलर दिएर कलरको आधारमा चाहिँ हामीले माइक्रोस्कोपिकली छुट्याउनु पर्ने हुन्छ क्या, कलरमा त्यहाँभित्र भएको ग्रानुल्सको आधारमा होइन, हो त्यसलाई चाहिँ के भन्छ भने स्टेन्स भन्छ है त। कलर दिने चिजलाई के भन्छ? स्टेन्स भन्छ। हो त्यो कलर पाउडरलाई के भन्छ? डाई भन्छ है त। डाई भनेको कलर पाउडर, स्टेन भनेको सपोज कलर सोलुसन भन्ने थाहा पाइदिनु पऱ्यो है त। कलर सोलुसनलाई के भन्छ? स्टेन भन्छ। अब यो कुनै पनि एउटा छ एसिडिक डाई भनेको के त? एसिडिक डाई भनेको मतलब चाहिँ के रहेछ? Stain basic component of cell क्या, यसले चाहिँ stain basic components of cell भनेको मतलब कुनै पनि एसिडिक छ भने नेगेटिभ चार्ज हुन्छ। अब बेसिक कम्पोनेन्ट अफ सेल के रहेछ? पोजिटिभ चार्ज हुन्छ। भनेको मतलब यस्तो रहेछ नि त, एसिडिक डाई, कुनै पनि डाई भनेको कलर सोलुसन, कुनै पनि कलर सोलुसन एसिडिक छ भने त जसले बेसिक कम्पोनेन्ट अफ सेललाई स्टेन गर्छ भनेको मतलब कुनै पनि सोलुसन नेगेटिभ चार्ज छ भने त्यसले चाहिँ सेलको बेसिक चार्जलाई चाहिँ के गर्छ भने बेसिक कम्पोनेन्टलाई चाहिँ के गर्छ भने स्टेन गर्छ भनेको नेगेटिभ पोजिटिभतिर एट्र्याक्सन हुन्छ भन्ने सम्झिने हो क्या है। अब अर्को हामीसँग बेसिक डाई छ भनेको मतलब पोजिटिभ चार्ज छ, पोजिटिभ चार्जको कुनै पनि एउटा कलर छ होइन, हो यसले चाहिँ कस्तो कम्पोनेन्टलाई भन्छ भने stain acidic component of cell, सेलको acidic कम्पोनेन्टलाई चाहिँ बेसिक डाइले स्टेन गर्छ। जस्तै कुनै पनि सेलको बेसिक कम्पोनेन्ट भने के त? बेसिक कम्पोनेन्ट सेल भन्यो भने चाहिँ साइटोप्लाज्म भनिन्छ है, साइटोप्लाज्म। कुनै पनि सेलको एसिडिक कम्पोनेन्ट भनेको मतलब के रहेछ भने न्युक्लियस भन्ने हुन्छ क्या। भनेको मतलब यहाँ सुन्नुहोस् है, न्युक्लियस भनेको एसिडिक, किनभने नेगेटिभ चार्ज कसरी थाहा पाउनु भने न्युक्लियसभित्र डिएनए हुन्छ होइन। अब डिएनए भनेको नाइट्रोजनस बेस, पेन्टोज सुगर र फस्फेटहरू मिलेर हुन्छ। फस्फेट भनेको के हो? नेगेटिभ चार्ज हो। त्यही कारणले डिएनए नेगेटिभ चार्ज भनेको मतलब के रहेछ? न्युक्लियस नेगेटिभ चार्ज भनेको मतलब के रहेछ? एसिडिक कम्पोनेन्ट अफ सेल रहेछ, which is stained by basic dye. Basic डाईले के गर्न सक्दो रहेछ? स्टेन गर्दो रहेछ न्युक्लियसलाई। साइटोप्लाज्म भनेको बेसिक कम्पोनेन्ट हो, बेसिक कम्पोनेन्ट हो जसलाई चाहिँ स्टेन केले गर्छ? एसिडिक डाईले चाहिँ के गर्छ? स्टेन गर्छ है त। ल यो थाहा पाउनु पर्यो है त। अब न्युट्रल डाई, अर्को न्युट्रल डाई भनेको पनि हुन्छ।
न्युट्रल डाई भनिन्छ। यसले चाहिँ के गर्छ भने, न्युट्रल भनेको एसिडिक र बेसिक दुइटै डाई छ भनेको हो खासमा। यसले चाहिँ stain both acidic and basic component of cell, stains both acidic and basic components है त, कम्पोनेन्ट्स अफ सेल। सेलको एसिडिक र बेसिक कम्पोनेन्ट दुइटैलाई चाहिँ के भन्छ, चाहिँ स्टेन गर्छ भने न्युट्रल डाई। अब तपाईँलाई फर इक्जाम्पल, अब एसिडिक डाईको इक्जाम्पल के होला त? एसिडिक डाई भनेको मतलब यहाँ यसरी सम्झिनु पऱ्यो क्या, एसिडिक भनेको नेगेटिभ चार्ज र कुनै पनि चिज एसिडिक छ भने त्यो चाहिँ रातो कलर हुन्छ, रेड कलर हुन्छ। कुनै पनि चिज बेसिक छ भने blue colour, B for basic, B for blue colour भन्ने सम्झिने। भनेको मतलब एसिडिक डाई कस्तो कलरको हुन्छ? रेड कलर हुन्छ हो। अब यसको इक्जाम्पल के हो भने इओसिन भन्ने हो क्या। इओसिन भनेको जहिले पनि रातो भन्ने हुन्छ होइन। अर्को स्याफ्रानिन, स्याफ्रानिन भन्ने हुन्छ होइन। यिनीहरू के हुन्छ? रातो हुन्छ। फाइलोजिन भन्ने हुन्छ, PHYLOZINE, फाइलोजिन। धेरै चाहिँदैन, एउटा इओसिन थाहा पाइदिनु न। इओसिन कस्तो हुन्छ? रातो कलरको हुन्छ। भनेको मतलब यो एसिडिक डाई हो। अब it stain basic component of cell, सेलको basic component that is साइटोप्लाज्मलाई यसले स्टेन गर्छ भने अब साइटोप्लाज्मको कलर कस्तो हुने भयो? रातै हुने भयो। किनकि कसले स्टेन गर्यो? इओसिनले। इओसिन कस्तो थियो? रातो थियो है। किन रातो थियो? किनकि एसिडिक थियो। अब बेसिक डाई, अब बेसिक डाई भनेको चाहिँ कस्तो हुन्छ नि, B for basic, B for blue होइन। अब ब्लू के के होला नि त भनेर सोध्यो भने यसको इक्जाम्पल के रहेछ? मिथाइलिन ब्लू होइन, ब्लू, क्रिस्टल भाइलेट, भाइलेट भनेको पनि के हो? ब्लू नै हो होइन। मिथिलिन ब्लू, क्रिस्टल भाइलेट है, क्रिस्टल भाइलेट है त हो। यो के रहेछ? ब्लू कलर भनेको मतलब मेनली मिथिलिन ब्लू थाहा पाइदिनु न। भनेको मतलब मिथिलिन ब्लू छ भने यो त के छ? बेसिक छ, बेसिक सोलुसन छ अथवा बेसिक कलरको डाई छ भने which stain acidic component of cell भनेको मतलब न्युक्लियसलाई स्टेन गरिन्छ। अब न्युक्लियसको कलर कस्तो गरिदिन्छ भने चाहिँ ब्लू हुन्छ, किनकि कसले स्टेन गर्यो? मिथिलिन ब्लूले स्टेन गर्यो होइन। हो, त्यही कारणले न्युक्लियसको कलर कस्तो हुन्छ? ब्लू हुने हुन्छ होइन। अब साइटोप्लाज्मको कलर कस्तो हुन्छ? रेड भन्ने हुन्छ, रेड हुन्छ। साइटोप्लाज्मको कलर कस्तो हुन्छ? रेड हुन्छ। न्युक्लियसको कलर कस्तो हुन्छ? ब्लू हुन्छ। अब न्युट्रल डाई, न्युट्रल डाई भनेको कस्तो रहेछ त भन्यो भने stain both acidic and basic component of cell। अब न्युट्रल डाईमा एसिडिक कम्पोनेन्ट, एसिडिक डाई पनि छ, बेसिक पनि छ भनेपछि जसले एसिडिक र बेसिक दुइटै कम्पोनेन्ट अफ सेललाई चाहिँ के गर्न सक्छ? स्टेन गर्न सक्छ। यसको इक्जाम्पल चाहिँ के रहेछ भने रोमान्स्की स्टेन भन्ने है त। यसको इक्जाम्पल रोमानस्की स्टेन भनेको है त। हामीले ल्याबमा प्रयोग गर्ने स्टेन भनेको रोमान्स्की स्टेन हो। रोमान्स्की स्टेनलाई कस्तो किसिमको डाई भनेर सोध्न सक्छन् कि क्वेसनहरू, एम्फोटेरिक डाई पनि भन्छ यसलाई, एम्फोटेरिक डाई पनि भन्छ अथवा पोलिक्रोमाटिक डाई भन्छ है त। पोलिक्रोमाटिक डाई, पोलिक्रोमाटिक डाई भनिन्छ। हेर्नुहोस् है यहाँ, जस्तै रोमान्स्की स्टेन भनेको के रहेछ भने जहाँ चाहिँ एसिडिक कम्पोनेन्ट अफ डाईको एसिडिक पनि छ, बेसिक पनि छ। भन्नुको मतलब के रहेछ भने इओसिन पनि छ, मिथिलिन ब्लू पनि छ कि एउटै सोलुसनमा। हेर है यहाँ, रोमान्स्की स्टेन भनेको एउटा सोलुसन हो, त्यही एउटै सोलुसनमा इओसिन पनि छ, मिथिलिन ब्लू पनि छ भनेपछि त्यसले त्यही रोमान्स्की स्टेन एउटै सोलुसनले न्युक्लियसलाई पनि स्टेन दिन सक्यो, साइटोप्लाज्मलाई पनि स्टेन दिन सक्यो। किनकि न्युक्लियसलाई स्टेन गर्ने मिथिलिन ब्लू छ त्यो सोलुसनमा, साइटोप्लाज्मलाई स्टेन गर्ने इओसिन छ है त। हो, त्यो भनेको चाहिँ रोमान्स्की स्टेन हो। रोमान्स्की स्टेन कस्तो किसिमको स्टेन हो भनेर सोध्यो भने न्युट्रल, कस्तो डाई हो भनेर सोध्यो भने न्युट्रल डाई अथवा एम्फोटेरिक डाई अथवा पोलिक्रोमेटिक डाई, किनभने डिफ्रेन्ट कलर छ। भनेको मतलब एसिडिक रेड कलर पनि छ, ब्लू कलर पनि छ, ठिक छ। अब यो थाहा पाउनुपर्छ है। अब different type of Romanski stain, Romanski स्टेनको टाइपहरू के हो? Which of the following is not a type of Romanski stain भनेर एमसिक्यू आउँछ क्या है। हजुरहरूले के थाहा पाउनु पऱ्यो भने different type of Romanski stain, Romanski स्टेनको टाइपहरू के के हुन् भनेर है त। Different type of Romanski stain भन्छ। अब एउटा फर्स्टमा के रहेछ? WRIGHT, right stain भन्ने रहेछ है त। रोमान्स्की स्टेनको टाइप भनेको राइट स्टेन भन्छ। अर्को के हुन्छ राइट स्टेन? अब LEISH, लेसमेन स्टेन है। अर्को थर्ड नम्बरमा जिम्सा स्टेन, जिम्सा स्टेन है। अर्को फिल्ड स्टेन भन्ने हुन्छ है। अनि FIELD, field stain है। अर्को भनेको जेनर स्टेन भन्ने हुन्छ, जेनर स्टेन भन्ने हुन्छ। अर्को भनेको हामीसँग के हुन्छ भने जेएसबी स्टेन हुन्छ, जसवान सिंह भट्टाचार्य स्टेन भन्ने हुन्छ क्या यो, है त, जेएसबी स्टेन भन्ने हुन्छ है। अर्को हाम्रो अर्को लास्टमा एमजिजी भनेको मेकुनवाल जिम्सा स्टेन भन्ने हुन्छ कि। भनेको मतलब रोमान्स्की स्टेनको डिफ्रेन्ट टाइप्सहरू के हो यो। यति चाहिँ याद गर न, which of the following is not a Romanski stain भन्यो, अप्सनमा ग्राम स्टेन, एएफ स्टेन दियो भने तिनीहरू त होइन, इन्डिया इङ्क भन्यो भने तिनीहरू त होइन। हो के के मात्रै भने Wright stain, Giemsa stain, Jenner stain, Leishman stain, Field stain, JSB stain, MGG stain। Wright stain, Giemsa stain, Jenner stain, Field stain, अनि के हुन्छ अर्को एमजिजी स्टेन, अर्को जेएसबी स्टेन, जसवान सिंह भट्टाचार्य स्टेन। अब यिनीहरूको धेरै छ। राइट स्टेनको पनि कम्पोजिसन थाहा पाउनु पर्ने हुन्छ। राइट स्टेनमा चाहिँ जिम्सा के अरे राइट स्टेन पाउडर 0.25 भन्ने हुन्छ। राइट स्टेन बनाउँदाखेरि चाहिँ स्टेन पाउडर जस्तै 0.25 ग्राम स्टेन पाउडर प्रयोग गरिन्छ होइन, पिओडब्लुडिआर पाउडर प्रयोग गरिन्छ र यसलाई चाहिँ 100 ml acetone free methanol हाल्छ क्या, 100 ml acetone free methanol राख्छ। यति सम्झ्यो न, एसिटोन फ्री मिथानोल र राइट स्टेन पाउडर प्रयोग गर्ने भनेको मतलब के रहेछ राइट स्टेनमा। अब लेसमेन स्टेनमा थोरै पाउडर प्रयोग गरिन्छ। अझ लेसमेन स्टेनमा चाहिँ 0.15 ग्राम पाउडर प्रयोग गरिन्छ, same 100 ml acetone free methanol भन्ने प्रयोग गरिन्छ क्या है। जिम्सा स्टेनमा चाहिँ अलिकति फरक छ। जिम्सा स्टेनमा चाहिँ जस्तै 0.3 ग्राम पाउडर प्रयोग गरिन्छ र 25 ml चाहिँ एसिटोन फ्री मिथानोल र 25 ml चाहिँ ग्लिसेरिन भन्ने प्रयोग गरिन्छ र यसलाई चाहिँ पछि डाइल्युसन चाहिँ गर्नुपर्छ क्या है। ल, यति थोरै मात्रै थाहा पाउने कि रोमान्स्की स्टेनको टाइप के हो मात्रै थाहा पायो भने तपाईँहरूलाई खेल खतम। यति पढ्यो भने पुग्छ है त। रोमान्स्की स्टेनको टाइप के हो भनेर थाहा पाउनु भयो भने के हुन्छ, पुग्छ तपाईँहरूलाई है त। अब प्रिन्सिपल के रहेछ त? प्रिन्सिपल अफ रोमान्स्की स्टेन के रहेछ? प्रिन्सिपल अफ रोमानस्की स्टेन यो के भनेको होइन कि रोमान्स्की स्टेनले कसरी काम गर्छ त भनेको क्या। भनेको मतलब रोमान्स्की स्टेन भनेको त एम्फोटेरिक डाई हो, पोलिक्रोमेटिक डाई हो, न्युट्रल डाई हो, एसिडिक डाई पनि छ, बेसिक पनि छ, इओसिन पनि छ, मिथिलिन ब्लू पनि छ। भनेपछि त्यो एसिडिक कम्पोनेन्ट अफ सेललाई, हाम्रो सेललाई हेर है, हाम्रो सेलको acidic component of cell is stained by basic dye। भनेको मतलब न्युक्लियसलाई केले स्टेन गर्छ भने मिथिलिन ब्लूले गर्छ, basic dye। And basic component of the cell is stain by acidic dye and neutrophilic component of the cell is stain by combination of acidic and basic dye भन्नुहुन्छ कि। भनेको मतलब यसको प्रिन्सिपल के हो भने एसिडिक कम्पोनेन्ट, हेर्नु है, कम्पोनेन्ट अघि नै मैले भनिसकेको छु है त, components of cells are stained by basic dye होइन। एसिडिक कम्पोनेन्ट भने के थियो हामीसँग? न्युक्लियस थियो। बेसिक डाई भने हामीसँग के थियो? मिथिलिन ब्लू थियो, blue। And basic component of cell, basic component of cells भने के थियो हामीसँग? साइटोप्लाज्म हो। Cytoplasm are stained by कसले? Acidic dye. Acidic dye भनेको, एसिडिक डाई भनेको के हो? हामीसँग के थियो? एसिडिक डाईको नाम इओसिन। भनेको मतलब अर्को neutrophilic component of cell is stain by combination of both acidic and basic dye। यति सम्झ्यो। न्युट्रोफिलिक कम्पोनेन्टलाई अर्को हामीसँग के रहेछ भने न्युट्रोफिलिक कम्पोनेन्ट अफ सेल्सलाई केले स्टेन गर्छ भने both acidic and basic डाईले गर्छ, बेसिक डाईले गर्छ। यो त सजिलो छ होइन? यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है त। अब न्युक्लियस कस्तो कलर आउँछ? सपोज न्युक्लियस कस्तो आउँछ? न्युक्लियस कस्तो आउँछ? ब्लू आउँछ। साइटोप्लाज्म कस्तो आउँछ? कस्तो आउँछ? रेड आउँछ। साइटोप्लाज्ममा रेड आउँछ। न्युक्लियसको ब्लू कलर, साइटोप्लाज्मको रेड कलर हुन्छ क्या हो। ल, एकदमै MCQ, pH of Romanski stain भन्ने हुन्छ कि है। अर्को एमसिक्यू चाहिँ जस्तै pH of BUFFER buffered water in Romanski stain,
रोमा NOWSK हो, रोमान्स्की स्टेन। रोमान्स्की अथवा रोमान्स्की स्टेनको पिएच कति हुन्छ भनेर सोध्दा 6.8 भनिन्छ ठ्याक्कै है त। रोमान्स्की स्टेनको पिएच कति हो भनेर एमसिक्यू आउँछ, 6.8 भन्ने थाहा पाउनु पऱ्यो है त। रोमान्स्की स्टेनको पिएच कति रहेछ? 6.8। तर मलेरिया पारासाइट्सहरू डिटेक्सन गर्नु पऱ्यो भने चाहिँ 7.1देखि 7.2 भन्ने हुन्छ है। नत्र त्यो मलेरिया पारासाइट सोध्दैन तपाईँहरूलाई। रोमान्स्की स्टेनको पिएच एकदमै हिट एमसिक्यू छ है, एकदमै हिट एमसिक्यू, सोधेको सोधे गर्ने एमसिक्यू हो यो भनेको चाहिँ के रहेछ? रोमान्स्की स्टेनको पिएच कति रहेछ? 6.81 रहेछ है त। ल, यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है त। ल, अब हामीले रोमान्स्की स्टेन पनि जान्यौँ। स्टेन गरिसकेपछि हामीले के गर्नुपर्छ भने डिएलसी काउन्ट गर्नुपर्ने हुन्छ। अर्को हामीसँग टपिक छ डिएलसी। यसलाई के भन्छ? DIFFERENCIAL, differential leucocyte count गरिन्छ। अब कुन रिजनमा काउन्ट गरिन्छ? फटफट अलि अलि फास्ट गरौँ है। यो चाहिँ बडी रिजनमा, बडी रिजनमा होइन। अब आरबिसी इभनली डिस्ट्रिब्युटेड हुनु पऱ्यो, नो ओभरल्याप भएको हुनु भएन, आरबिसीमा चाहिँ ओभरल्याप भएको हुनु भएन, त्यस्तो ठाउँमा काउन्ट गर्छौँ होइन। अब कतिवटा सेल्स काउन्ट गर्छौँ? 100 cells, 100 cells counted। Counted गरेपछि अब यहाँ के हुन्छ? नर्मल्ली नर्मल के हुन्छ भने न्युट्रोफिल अराउन्ड 20, सरी, 20 भन्नु आएछ, 40देखि 75% भन्छ न्युट्रोफिल। त्यसपछि अर्को हामीसँग दोस्रो स्तरमा लिम्फोसाइट्स हुन्छ, 20देखि 45% हुन्छ नर्मल्ली। मोनोसाइट्स भनिन्छ, 2देखि 10% भनिन्छ। इसिनोफिल भनेको 1 टु 6% भनिन्छ। बेसोफिल भनेको 0 टु 1 पर्सेन्टेज भनिन्छ क्या। यो चाहिँ एमसिक्यू थाहा पाउनु पर्यो हजुरले है त। डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट भनेको थिन ब्लड स्मियर बनाएर रोमान्स्की स्टेन गरिसकेपछि अब हामीले जाँच गर्ने भनेको डिएलसी। डिएलसीमा चाहिँ यस्तो यस्तो हुन्छ भन्ने थाहा पाउनु है त। डिफ्रेन्सियल ल्युकोसाइट सबभन्दा धेरै के हुन्छ? न्युट्रोफिल, हामीले पढिसकेका छौँ। त्यसपछि lymphocytes, monocytes, eosinophil, basophil। Neutrophil, eosinophil, basophil भन्यो भने के रहेछ? ग्रानुलोसाइट्स, ग्रानुलोसाइट्स। अनि लिम्फोसाइट्स र मोनोसाइट्स भन्यो भने के रहेछ? अग्रानुलोसाइट्स भन्ने रहेछ है त। हामीले यो थाहा पाइहाल्यो। मोस्ट अबन्डेन्ट डब्लुबिसी भनेको के रहेछ? मोस्ट अबन्डेन्ट डब्लुबिसी भन्यो भने के रहेछ? न्युट्रोफिल भन्ने है त। अर्को टपिक छ हामीसँग हेमोसाइटोमेट्री भनिन्छ क्या। हेमोसाइटोमेट्री, हेमोसाइटोमेट्री भनेको के को लागि प्रयोग गरिन्छ भनेर एमसिक्यू आउँछ क्या है त। हेमोसाइटोमेट्री भनेको चाहिँ टेक्निक हो युज टु इनुमरेट हो। यो भनेको एउटा टेक्निक हो है। के को लागि प्रयोग गरिन्छ भने युज टु इन्युमरेट भनेको मतलब काउन्ट गरिन्छ total cells in blood and any biological fluid, body फ्लुइडमा के, ब्लड र बडी फ्लुइडमा टोटल सेल्स, जस्तै डब्लुबिसी होइन, डब्लुबिसी कति छ त होइन, अथवा आरबिसी कति छ त भनेर काउन्ट गर्ने भनेको हेमोसाइटोमेट्री है त। हेमोसाइटोमेट्री भनेको टेक्निक हो। काउन्ट गर्ने इन्स्ट्रुमेन्टको नाम भनेको हेमोसाइटोमिटर भनिन्छ। हेमोसाइटोमिटर, हेमो भनेको ब्लड, साइटो भनेको सेल, मिटर भनेको के रहेछ? मिटर भयो, मसिन भयो है त। अनि मेट्री भनेको के रहेछ? टेक्निक रहेछ भन्ने है त। अब हेमोसाइटोमिटर भन्ने है त। एउटा हामीसँग अब अर्को मसिनको नामलाई चाहिँ के भन्छ? हेमोसाइटोमिटर। हेमोसाइटोमिटर भन्छ क्या मसिन भन्ने चाहिँ। जस्तै यो लुइस चार्लिस भन्ने हुन्छ क्या होइन, म्यालोसिस भन्ने, लुइस चार्लिस म्यालोसिस भन्ने साइन्टिस्टले पत्ता लगाएको हो। यो केही पनि हिस्ट्री चाहिँदैन है त। यसको चाहिँ के हुन्छ, न्युबर्ग भन्नेले चाहिँ मोडिफाइड गरेका हुन्, त्यही कारणले इम्प्रुभ न्युबर्ग काउन्टिङ च्याम्बर भनिन्छ है, है किन हो। अब यसमा चाहिँ के हुन्छ भने, के के हुन्छ भने एउटा थाहा पाउनु पऱ्यो कमनली चाहिँ improved NEU new BAUER Neubauer counting chamber भनिन्छ है त। अर्को भनेको अर्डिनरी काउन्टिङ च्याम्बर भन्छ है। अर्को फच रोसेन्थल, FOUCHS Fouch, ROSENTHL Rosenthal counting chamber भन्छ क्या है त। भनेको मतलब ब्लड सेल्सहरू काउन्ट गर्ने च्याम्बरलाई चाहिँ यस्तो यस्तो हेमोसाइटोमिटर भनिन्छ। त्यो काउन्टिङ च्याम्बरहरूको नाम हो। एमसिक्यू चाहिँ सोध्छ, जे सोधेपछि त पढ्नु पर्यो होइन। इम्प्रुभ न्युबर काउन्टिङ च्याम्बर, भयङ्कर सर्फेस पढाइ भएको हो यो है त। इम्प्रुभ न्यु काउन्टिङ च्याम्बरको डेप्थ कति हो भनेर सोध्छ। डिइपिटिएस डेप्थ कति हो काउन्टिङ च्याम्बरको एउटा डेप्थ भन्ने हुन्छ 0.1 mm है त। 0.1 mm भनेको चाहिँ यसको डेप्थ रहेछ। इम्प्रुभ न्युबर काउन्टिङ च्याम्बरको डेप्थ।
0.1। अर्को एमसिक्यू सोध्छ, फर्स्ट रोसेन्थलको डेप्थ कति हो है त? फर्स्ट रोसेन्थल काउन्टिङ च्याम्बरको डेप्थ चाहिँ 0.2 mm। हामीले प्रयोग गरिने भनेको चाहिँ अहिले हामीले कमनली युज गरिने भनेको चाहिँ इम्प्रुभ न्युबर काउन्टिङ च्याम्बर हो। फर्स्ट रोसेन्थल काउन्टिङ च्याम्बर चाहिँ पहिला सिएसएफहरूको लागि प्रयोग गरिन्थ्यो, अनि पछि गएर चाहिँ त्यो एब्सोल्युट इसिनोफिल काउन्टहरूको लागि पनि प्रयोग गर्न गरियो। आजकल चाहिँ हामीले प्रयोग गर्दैनौँ है त, किनकि डेप्थ 0.2 mm भएपछि धेरै भोल्युम अटाउँछ। धेरै सोलुसनको भोल्युम अटायो भने, धेरै ब्लड अटायो भने धेरै सेल्सहरू काउन्ट गर्न सजिलो हुन्छ। भनेको मतलब जुन सेल्सहरू थोरै हुन्छ नि, थोरैवाला, जस्तै सिएसएफमा सेल्स एकदमै कमी हुन्छ होइन, अरू बडी फ्लुइडमा सेल्सहरू एकदमै कमी हुन्छ भने चाहिँ तिनीहरूलाई चाहिँ काउन्ट गर्नलाई धेरै भोल्युम भयो भने त सेल्सहरू भेटिने चान्स बढी भयो नि त। त्यही कारणले फर्स्ट रोसेन्थल काउन्टिङ च्याम्बर प्रयोग गरेको, आजकल improve Neubauer counting chamber। Most commonly प्रयोग गरिने काउन्टिङ च्याम्बरको नाम के हो भने जस्तो भने improve Neubauer counting chamber, depth 0.5, sorry, 0.1 mm हुन्छ भन्ने थाहा पाउनु पर्यो। जस्तै काउन्टिङ च्याम्बरको हेमोसाइटोमिटर, अब यो हेमोसाइटोमिटर कन्सिस्ट अफ के हुन्छ भने, ल, हेमोसाइटोमिटर कन्सिस्ट अफ के के हुन्छ त हेमोसाइटोमिटरमा भनेको हेभी ग्लास स्लाइड हुन्छ, हेभी ग्लास स्लाइड भनिन्छ, एउटा ग्लास स्लाइड हुन्छ, त्यसको के हुन्छ, कभर स्लिप भनिन्छ होइन, एसएलआइपी हो। यो कम्बो प्याकलाई नै के भन्छ, हेमोसाइटोमिटर भनिन्छ कि। अब जस्तै आरबिसी, जस्तै पिपेट्सहरू भयो, पिआइपिइटिटिएस पिपेट्स भयो, पिपेट्स आरबिसी पिपेट, डब्लुबिसी पिपेट्स होइन, हो यिनीहरू पिपेटहरू हुन्छ। सबै प्याकलाई नै के भन्छ, हेमोसाइटोमिटर हुन्छ। एउटा ग्लास स्लाइड हुन्छ, त्योभन्दा माथि कभर स्लिप हुन्छ। कभर स्लिपको थिकनेस भनेको 0.3, 0.4, 0.5 mmको थिकनेस हुन्छ क्या है त। यो कभर स्लिपको थिकनेस कति हुन्छ अरे? थिकनेस कमनली 0.4 mm हुन्छ भन्ने थाहा पनि यी एमसिक्यू आउँछ है त। 0.3, 4 र 5को हुन्छ र कमनली प्रयोग गरिने कुन हो? 0.4, 0.4 mmको थिकनेस भन्ने हुन्छ है त। हो, यो कभर स्लिपहरूको थिकनेस यो हेमोसाइटोमिटरमा है त। अब तपाईँको यो टु रुल्ड नि हुन्छ होइन, यसको रुल्डहरूमा चाहिँ सिङ्गल रुल्डमा कति कति साइज हुन्छ भन्ने हुन्छ कि कभर स्लिप होइन। यो कभर स्लिप भनेको चाहिँ थिकनेस त त्यो भयो, साइज, ल साइज भनेको अराउन्ड 16 इन्टु 22 भन्ने हुन्छ होइन, एमएम होइन, यति एमएम भन्ने हुन्छ। यो सिङ्गल रुल्ड भन्नेलाई यो बुझिएन भने याद गर्ने क्या, याद गर्ने मात्रै है, तपाईँलाई बुझाएकै छैन मैले है। अर्को भनेको 22 इन्टु 23 mm भन्ने हुन्छ है, यो चाहिँ डबल रुल्ड है त, डबल रुल्ड। मैले त कन्टेन्ट मात्रै डेलिभर गरेको है, तपाईँलाई कन्सेप्चुअली मस्तले बुझाउने समय नै छैन, टाइमै छैन, सर ओभरअल सर्फेस मात्रै के के हुन्छ भन्ने कुरो मात्रै। हेमोसाइटोमिटरमा के रहेछ? हेभी ग्लास स्लाइड रहेछ, कभर स्लिपको थिकनेस 0.4 के रहेछ, 0.4 mmको रहेछ। भनेको मतलब यसको साइज कति हुन्छ भने कभर स्लिपको थिकनेस चाहिँ हामी त्यो पढाउँछौँ, साइज चाहिँ सिङ्गल रुल र डबल रुल भनेको छ। सिङ्गल रुलवालाको 16 इन्टु 22 mm हुन्छ भने डबल रुलको 22 इन्टु 23 mm भन्ने हुन्छ क्या है त। काउन्टिङ ग्रिडहरू भन्ने हुन्छ नि है। अब यो यस्तो रहेछ क्या, मैले एउटा फिगर बनाइदिन्छु हजुरहरूलाई है। टक्क माइक्रोस्कोपिकली हेर्दाखेरि चाहिँ है के हुन्छ अरे भने, यो मैले मेटाइदिएँ होइन। माइक्रोस्कोपिकली हेर्दा चाहिँ जस्तै यो स्क्वायर भन्ने सम्झिनु पऱ्यो क्या हजुरहरूले, मेरो यहाँ राम्रो भएको छैन नि होइन। अब यसलाई के भन्ने सम्झिनु पऱ्यो भने सपोज यो एउटा स्क्वायर रहेछ है त, यो के रहेछ, एउटा स्क्वायर रहेछ भन्ने सम्झिनु पऱ्यो होइन हजुरले। यो के रहेछ, स्क्वायर रहेछ भन्ने सम्झिनु पऱ्यो। यो एउटा के छ, स्क्वायर, यो एउटा स्क्वायर रहेछ। यो स्क्वायर चाहिँ एउटा ठुलो स्क्वायरलाई चाहिँ बराबरी 9 भागमा छुट्याएको हुन्छ क्या है त। बराबरी कति भागमा, 9 mm स्क्वायर, प्रत्येक एक एक एमएम स्क्वायरको हुन्छ, बराबरी छ भन्ने सम्झिने मात्रै है। यो मेरो यहाँ फिगर त राम्रो भएकै छैन है त। यो सबै 1 mm स्क्वायर, यो 1 mm स्क्वायरको बराबरी 9 mm स्क्वायरको, जस्तै हामीले एउटा हेभी थिक ग्लास स्लाइडमा चार्ज गर्छौँ। चार्ज भनेको चाहिँ डब्लुबिसीहरूलाई आरबिसी के काम गर्ने हो त्यसलाई चाहिँ डाइल्युसन गरेको त्यो डाइल्युएन्टलाई चार्ज गर्छौँ। चार्ज गरेर माइक्रोस्कोपमा फोकस गर्दाखेरि यस्तो देखिन्छ क्या, अनि धेरै डिफ्रेन्ट लाइनहरू देखिन्छ क्या। अब यहाँ पनि यो फर्स्टमा पनि कोठाहरू 16वटा हुन्छ, 1 2 3 है, भनेको मतलब बराबरीको 16वटा बक्सेसहरू हुन्छ क्या। हो यो कर्नरमा, यो कर्नरले चाहिँ नाप्ने के रहेछ भने डब्लुबिसी क्या, यसले नाप्ने के रहेछ, कर्नरकोले नाप्ने के रहेछ, डब्लुबिसी, डब्लुबिसी, डब्लुबिसी हो। जस्तै यो जस्तै 3 mm अनि यता 3 mm भनेको मतलब 9 mm स्क्वायरको हुन्छ एरिया। प्रत्येक यो एउटा भनेको मतलब सिङ्गल एउटा भनेको मतलब 1 mm स्क्वायर भनिन्छ है। एउटा बक्स टोटल 9 mm स्क्वायर बराबरी 9 भागमा छुट्यायौँ भनेपछि एउटा बक्सको एरिया कति हुन्छ? 1 mm स्क्वायर हुन्छ। यो एउटा बक्स मध्ये टक्क माइक्रोस्कोपले फिट गर्दाखेरि हामीले चारवटा कर्नरको बक्समा चाहिँ हामीले के काउन्ट गर्छौँ भने डब्लुबिसी काउन्ट गर्छौँ कि चारवटा कर्नर है त। डब्लु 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 लेखेको छ नि, हो यहाँ चारवटा कर्नर, प्रत्येक कर्नरमा 16 16वटा बक्स हुन्छ क्या, अझै सानो सानो। किन यो बक्स भएको फाइदा के हो भने हामीले काउन्ट गर्न सजिलो होस् कि यसरी सेल्सहरू काउन्ट गर्दै जाने, फेरि फर्केर आउने, फेरि सेल्सहरू यसरी काउन्ट गर्दै जाने क्या है त। यसरी काउन्ट गर्दै जानलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले चाहिँ यो 16वटा बक्स हुन्छ। अब यो चाहिँ डब्लुबिसी काउन्ट गर्ने भनेपछि डब्लुबिसीको लागि एरिया कति भयो? 4 mm स्क्वायर भयो। अब डेप्थ, सबैको लागि डेप्थ के रहेछ? डेप्थ कति हुन्छ? डेप्थ कति हुन्छ? 0.1 mm हुन्छ होइन। अब आरबिसीको अब यहाँ पनि के हुन्छ अरे भने नि, यहाँ पनि यो सेन्ट्रलमा छ नि, यो सेन्ट्रललाई चाहिँ बराबरी 25 भागमा 1 2 3 4, 1 2 3 4 बराबरी 25 पार्ट्समा छुट्याएको हुन्छ अरे कि यो सेन्टरलाई चाहिँ, सेन्टरको एउटा बक्सलाई चाहिँ, सेन्टरको एउटा बक्सलाई चाहिँ, एउटा बक्सको एरिया कति थियो? 1 mm स्क्वायर थियो। त्यो 1 mm स्क्वायरलाई चाहिँ बराबरी 25 पार्टमा, 25 बक्समा छुट्याएको हुन्छ भनेपछि 25 आउट अफ 25मा एउटा बक्सको एरिया कति हुन्छ? 1/25 mm स्क्वायर भनेको मतलब यो 25 मध्ये हेर्नुहोस् है, 25 मध्ये आरबिसी काउन्ट गर्ने भनेको चाहिँ यो आर भयो, यो आर भयो है। सपोज मैले यसले लेखेँ, आर भयो, आर भयो, अनि आर भयो र आर भयो। भनेपछि आरबिसी काउन्ट गर्ने चाहिँ यो 25 बक्स मध्ये 5वटा बक्समा काउन्ट गर्ने रहेछ। भनेको मतलब आरबिसीको लागि एरिया कति? आरबिसी प्लेटलेट दुइटैको लागि है त, जनरली दुइटैको लागि चाहिँ होइन। आरबिसीको एरिया कति रहेछ भने मेन त एउटा बक्समा गयौँ, एउटा बक्सलाई बराबरी 25 छुट्यायौँ, 1/25। एउटा बक्सको एरिया कति थियो? 1 mm स्क्वायर थियो। यसलाई बराबरी 25 पार्टमा छुट्यायौँ, 1/25। आउट अफ 25 मध्ये कतिवटामा काउन्ट गऱ्यौँ भने 5वटामा काउन्ट गऱ्यौँ, इन्टु 5 भनेको मतलब कति रहेछ? 1/5 mm स्क्वायर चाहिँ आरबिसी र प्लेटलेट्स पनि यसमै काउन्ट गर्छ। भनेपछि डब्लुबिसीको लागि 4 mm स्क्वायर ठुलो एरियामा होइन, आरबिसीको लागि थोरै, किनकि आरबिसी त धेरै हुन्छ नि त, मिलियन्समा हुन्छ क्या, 4.5 to 6 millions per microliter, एक माइक्रोलिटर रगतमा 4.5 to 6 millions हुन्छ नि त। धेरै आरबिसी छ भने त एउटा स्पेसिफिक थोरै एउटा फिल्डमा काउन्ट गर्नु पऱ्यो नि त होइन, नत्र त जताततै फैलिएको हुन्छ, काउन्ट गर्नै सकिँदैन, गज्याङ गज्याङ हुन्छ। अनि एउटा पर्टिकुलर एउटा सानो फिल्डमा जाने अनि थोरैमा काउन्ट गर्ने। अब डब्लुबिसी त थोरै हुन्छ कम्पेरिटिभली, 4000देखि 11,000 मात्रै हो भनेपछि ठुल्ठुलो फिल्डमा पनि मजाले काउन्ट गर्न सकिन्छ। एक त यिनीहरूलाई डाइल्युसन गरिन्छ होइन, डाइल्युसन गरिन्छ। यसरी चाहिँ काउन्ट, यो एउटा माइक्रोस्कोपबाट हेर्दाखेरि यस्तो च्याम्बर हुन्छ क्या। अझै तपाईँलाई थाहा छ, यो बक्सलाई पनि आउट अफ 25 मध्ये 25को पनि इच बक्सलाई यहाँबाट निकाल्यौँ भने, ल यो 25 मध्येको एउटा बक्सलाई मैले जुम गरेँ भने 25 मध्येको एउटा बक्स है, 25 मध्येको हो, 25 मध्येको एउटा बक्सलाई पनि बराबरी 16 भागमा छुट्याउन सकिन्छ कि 16 16, हेर्नु त बराबरी। किन छुट्याएको भने यो चाहिँ काउन्ट गर्न सजिलो हुन्छ नि त होइन। आरबिसी पनि त काउन्ट गर्नु पऱ्यो, बक्स बक्समा यसरी काउन्ट गर्दै जानु पऱ्यो होइन। हो, काउन्ट गर्न बराबरी है यो हो, यस्तो पनि हुन्छ। भनेको मतलब यो बिचको एउटा सेन्टर वान बक्स छ नि, 1 mm स्क्वायर चाहिँ वान बक्सलाई चाहिँ बराबरी कति भागमा छुट्याइयो थाहा छ? बिचमा एउटा बक्स छ नि, ल सुन्नुहोस् है, यो बिचको एउटा 1 mm स्क्वायरको एउटा बक्स हो मेबी, ठिक हो, 9वटा मध्ये यो एउटा बक्स हो भनेपछि वान लेख्नु एउटा बक्स, एउटा बक्सलाई बराबरी कति भागमा छुट्यायो? 25 भागमा, 1 इन्टु 25 बक्सेस भेट्यो अहिले। अब 25 मध्ये पनि प्रत्येकलाई एउटालाई यहाँ मैले अहिले जुम गरेँ नि यहाँ होइन, प्रत्येकलाई एउटालाई कतिमा छ? 16मा छ। भनेपछि 25वटाको कति रहेछ? 16 इन्टु 25 अथवा 25 इन्टु 16 भनेको मतलब कति रहेछ? 400 बक्सेस छ। हेर त त्यहाँ कतिवटा बक्सेस छ? हो, टोटल बक्सेस सबैभन्दा सानो स्मलेस्ट बक्सेस कतिवटा छ भनेर सोध्यो भने 400 बक्सेस।
किनकि एउटा ठुलो बक्सलाई बराबरी 25 भागमा छुट्यायौँ, 25 मध्येको पनि प्रत्येकलाई बराबरी 16 भागमा छुट्यायौँ भनेपछि 25 इन्टु 16 भनेको 400 बक्सेस। अब यहाँ हेर, यो 400 बक्सेसको एरिया कति थियो? 400 बक्सेस छ नि यो एउटा हो, यसको 400 बक्सेस भनेको कति थियो एरिया थाहा छ? 400 बक्सेसको एरिया 1 mm स्क्वायर थियो। त्यो 400वटा मध्ये एउटा सबैभन्दा सानो बक्सको एरिया कति त थाहा छ? हो, अब वान बक्सको एरिया कति हुन्छ होला भने 1/400। अब 1/400 त भनेर अप्सनमा त दिँदैन, के भयो होला 1/400 भने? तिमीहरूले कट गर्न जान्नु पऱ्यो होइन। अब जस्तै ल फोरले माथि पनि हन्ड्रेडले मल्टिप्लाई गरिदिउँ नि त, ल 1 into 100 upon 400 into 100। ल यसो गऱ्यो भने हन्ड्रेडलाई कति टाइम्स जान्छ तिमीले? 25 टाइम्स त, फोरले 25 टाइम्स भनेपछि मतलब 25 डिभाइड बाई 1, 1 2 3 4। अब डिभाइड गर त 1 2 3 4। अब हामी चाहिँ यहाँ 2 र 5 छ, 1 2 अर्को छैन 3 4 भनेको मतलब 0.0025 mm स्क्वायर स्मलेस्ट बक्सको। अब तपाईँहरूलाई एमसिक्यू सोध्छ, area of SMALLEST smallest central बक्सको कति रहेछ भनेर सोध्यो भने एरिया 0.0025 mm स्क्वायर है त। अब ठिकै छ, अब यो बुझिन्छ है त, यो क्यालकुलेसन बुझिन्छ किनकि तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्न पाइन्छ युट्युबमा होइन, अनि स्पिड घटाएर हेर्न पनि मिल्छ है, अब यो बुझिन्छ है त, यो युट्युबमा कन्टेन्ट रेकर्डिङ भएपछि यो बुझिन्छ, आत्तिनु परेन है त। मैले के भने भने जम्मा कतिवटा रहेछ भने यो नाइनवटा एमएम स्क्वायर है। मैले एकदम फास्ट भनेको, सर्फेसली भनेको है। यो 9 एउटा माइक्रोस्कोपिकली हेर्दाखेरि एउटा ग्लास स्लाइडलाई अथवा न्युबर काउन्टिङ च्याम्बरलाई हामीले माइक्रोस्कोपीबाट हेर्दाखेरि 9वटा बक्स रहेछ। 9वटा बक्सको एउटा कर्नरको 4वटा बक्समा डब्लुबिसी काउन्ट गर्छौँ। सेन्टरको एउटा बक्सभित्रलाई बराबरी 25 भागमा छुट्याएको हुन्छ। आउट अफ 25 मध्ये 5वटा बक्सेसमा हामीले के गर्छौँ भने आरबिसी र प्लेटलेट काउन्ट गर्छौँ है त। हो, त्यो त एरिया त थाहा पाइहाल्यो 1/5 mm स्क्वायर। अब तर बक्स चाहिँ कतिवटा रहेछ भनेको चाहिँ 400 गोटा बक्स रहेछ। भनेको मतलब 25वटालाई पनि बराबर 16 भागमा छुट्याउने रहेछ, त्यही कारण 400वटा बक्स रहेछ। 400वटा बक्सेस भनेको 1 mm स्क्वायर हो नि त। यो त एउटा कोठाभित्र हो, एउटा कोठाको एरिया त कति थियो? 1 mm स्क्वायर थियो। अब वान बक्सको एरिया कति रहेछ भने 1/400 भनेको मतलब 0.0025 रहेछ है। ल अब तपाईँहरूलाई हामीले थाहा पाउनु पर्छ कि अब डब्लुबिसी काउन्ट गर्नलाई कहाँ गर्ने हो भनेर सोध्यो भने 4वटा कर्नर स्क्वायरमा है त। डब्लुबिसी काउन्ट गर्नलाई 4वटा कर्नर स्क्वायर, जस्तै यो एउटा ल 4वटा मध्ये एउटाको 1 2 3 4वटा मध्ये एउटा कर्नर स्क्वायर भयो है त। अब यहाँ सेल्सहरू हुन्छ क्या, यसरी बसेको हुन्छ क्या सेल्सहरू, यसरी बसेको हुन्छ क्या सेल्सहरू, बुझ्यौ? यसरी सेल्सहरू हुन्छ, यो सेल्सहरूलाई चाहिँ टक्क काउन्ट गर्ने हो क्या। अनि यो यहाँतिर जोडिएको पनि हुन्छ, यहाँ ट्रिपल लाइन भनिन्छ, यतातिर यसरी जोडिएको पनि हुनसक्छ क्या, हो यसरी जोडिएको हुन्छ। अब जोडिएको छ भने कि त यो कताको लेफ्ट र टपको काउन्ट गर्नु पर्यो है त। जोडिएको छ भने लेफ्ट र टपमा जोडिएको छ काउन्ट गर्यो भने होइन, यो यता राइट र बटमको चाहिँ तिमीले छोडिदिनु पर्यो क्या, यो र यो चाहिँ एक्सक्लुड गर्नु पर्यो, काउन्ट नगर्ने। यो काउन्ट गर्यो भने यो र यो यहाँ तल टच भएको काउन्ट नगर्ने। कि त यो र यो काउन्ट गर्यो भने होइन, कि त तिमीले के गर्यो भने यहाँको यो र यो काउन्ट गर्यो भने यताकोलाई एक्सक्लुड गर्नु पर्यो। यो यता साइडको काउन्ट गर्यो भने यता साइडको क्रस गरिदिने, यता साइडको काउन्ट गर्यो भने यता लेफ्ट राइट, राइट र बटम गर्यो भने के गर्ने, लेफ्ट र टपलाई के गर्ने, छोडिदिने, काउन्ट नगर्ने। भनेको मतलब कर्नरमा छोकोवाला के, कर्नरमा छोकोवाला है। ल बुझ्दैनौ अहिले है, अब पछि पछि बुझ्छौ यो कुराहरू होइन। ल अब टोटल डब्लुबिसी काउन्ट, हामीले त यो काउन्टिङ च्याम्बर चाहिँ कस्तो हुँदो रहेछ त, त्यहाँ कस्तो कस्तो चिज देखिँदो रहेछ त, कस्तो कोठाहरू रहेछ त, बक्सहरू रहेछ भनेर पढेको हो। अब काउन्ट गर्ने त अब हेरौँ कसरी क्यालकुलेट गर्ने होइन। हो, अब टोटल डब्लुबिसी अथवा यसलाई ल्युकोसाइट पनि भनिन्छ। ल्युकोसाइट काउन्ट भनेको मतलब यसलाई के भन्छ भने टिएलसी। अब टिएलसी काउन्ट गर्नलाई दुईवटा मेथड छ, एउटा माइक्रो डाइल्युसन भनिन्छ, माइक्रो डाइल्युसन भनिन्छ होइन, अर्को भन्छ भने बल्क डाइल्युसन भन्छ कि है त। एउटा के भन्छ भने बल्क डाइल्युसन भनिन्छ, अर्को माइक्रो डाइल्युसन भनिन्छ है त। माइक्रो डाइल्युसन भनेको मतलब के गर्ने भने डब्लुबिसी पिपेट प्रयोग गरिन्छ, डब्लुबिसी पिपेट गरिन्छ, व्हाइट बिट्स हुन्छ त्यसमा, होइन? हो, अब ठिकै छ। अब यो बल्क डाइल्युसनमा चाहिँ के प्रयोग गर्छौ भने, अब तिमीले चाहिँ के गर्छौ भने 1:20 रेसियोमा, 1:20 रेसियोमा के गर्छौ? डाइल्युट गर्छौ, होइन? डाइल्युट गर्छौ टक्स फ्लुइडसँग। यसमा पनि डब्लुबिसी पिपेटमा पनि, के अरे, माइक्रो डाइल्युसनमा पनि त्यही हो, बल्क डाइल्युसन। यति कुरो बुझाउनु खोजेको हो। डब्लुबिसी काउन्ट गर्ने मेथडको नाम के रहेछ? माइक्रो डाइल्युसन र बल्क डाइल्युसन। एउटा पिपेट हुन्छ, पिपेटमा भर्ने, जस्तै 0.5 मार्कसम्म चाहिँ के हुन्छ भने तिमीले चाहिँ ब्लड ड्र गर्छौ 0.5 एमएलसम्म। अनि त्यसपछि त्यो पिपेटमा कम्प्लिट 11.0 मार्कसम्म चाहिँ के गर्छौ भने तिमीले के गर्छौ, चाहिँ टोटल भोल्युम हुन्छ। अनि तर त्यो बल्कभित्र मिक्स भएको भोल्युम भनेको चाहिँ 10 एमएल हुन्छ क्या। अनि त्यही कारणले रेसियो भनेको कति हुन्छ भने 0.5/10 भनेको 1/20 भनेको मतलब 1:20को रेसियो भनेको छ क्या, होइन? रेसियो चाहिँ हो। तिमीहरूले जतिको मैले अहिले जे बोले पनि रेसियो कति हुन्छ भने 1:20 भन्ने थाहा पाऊ है त। यसको डिटेलमा पढ्नु पर्छ, होइन? अब तपाईँहरूले चाहिँ अहिलेलाई चाहिँ पढ्नु पर्दैन है त। डिटेलमा पढ्यो भने अलिकति बुझिन्छ है त। यसमा के रहेछ भने डब्लुबिसी डाइल्युसन कति रेसियोमा रहेछ भनेर सोध्यो भने 1:20। अब डाइल्युटिङ फ्लुइडको नाम के हो? डाइल्युटिङ फ्लुइड, डब्लुबिसी डाइल्युटिङ फ्लुइडको नाम के हो? एमसीक्यू यो हो नि त, टियुआरकेएस टक्स फ्लुइड है। मैले तपाईँलाई यो यतिबाट 20वटा क्वेसन, होइन, 20वटा क्वेसन चाहिँ मैले गराएँ भने सोध्न सक्ने क्वेसन भनेको एउटा यो हो क्या। 20वटा क्वेसन मात्रै प्र्याक्टिस गराएँ भने पनि 20वटा क्वेसनभित्र पर्ने भनेको यो हो है। हो, डब्लुबिसी डाइल्युटिङ फ्लुइडको नाम के हो? टक्स फ्लुइड, टियुआरकेएस टक्स फ्लुइड है त। डब्लुबिसी डाइल्युटिङ फ्लुइडको नाम के हो? टक्स फ्लुइड हो। यसमा के हुन्छ भने 2% ग्लासियल एसिटिक एसिड भन्ने हुन्छ, ग्लासियल एसिटिक एसिड भन्ने हुन्छ। अनि 1% जेन्सन भाइलेट भन्ने हुन्छ, भायोलेट भन्ने हुन्छ। 2% ग्लासियल एसिटिक एसिडले के गर्छ भने लाइज आरबिसीलाई टुक्राइदिन्छ अनि यसले स्टेन न्युक्लियसलाई स्टेन गरिदिन्छ जेन्सन भाइलेटले। टेन्सन नल्याऊ। डब्लुबिसी डाइल्युटिङ फ्लुइडको नाम के हो? Turk's fluid. Glacial acetic acid र जेन्सन भाइलेट कम्पोजिसन। ग्लासियल एसिटिक एसिडले के गर्छ? आरबिसीलाई लाइज गर्छ भनेपछि जस्तै हाम्रो ब्लडमा त ब्लडलाई त टक्स फ्लुइडसँग डाइल्युसन गरेर 1:20को डाइल्युसन गर्ने भनेको मतलब थोरै सेल बनाउने, अनि त्यसपछि न्युवर काउन्टिङ चेम्बरमा चार्ज गर्ने, अनि माइक्रोस्कोपले हेर्ने हो नि त। भनेको मतलब धेरै सेल भयो भने त गन्नै सकिँदैन नि। सेल थोरै बनाउने अनि जतिले डाइल्युसन गरेको हो त्यतिले मल्टिप्लाई गर्ने, होइन? डाइल्युसन भनेको त थोरै सेल बनाउने त हो। भनेको मतलब सेल डाइल्युसन गर्ने अनि जतिले डाइल्युसन गरेको छ त्यतिले मल्टिप्लाई गरेपछि त एक्ज्याक्ट 1 माइक्रोलिटरमा कति रहेछ भन्ने त आइहाल्छ नि, होइन? भनेको मतलब कुरा के बुझ भने अर्को यो डाइल्युसन गर्ने भनेको चाहिँ के रहेछ? टक्स फ्लुइडमा ग्लासियल एसिटिक एसिडले आरबिसीलाई लाइज, किनकि ब्लड सेल्स ब्लडमा त ब्लड होल ब्लडमा त blood cells RBC WBC platelet हुन्छ कि हुँदैन? भनेको मतलब प्लेटलेट सानो हुन्छ, यसले थाहै हुँदैन, होइन? मतलब हुँदैन। तर आरबिसी त झनै डब्लुबिसी जत्रै जत्रै हुन्छ, अथवा खासमा डब्लुबिसीको आधी साइज भएको आरबिसी हो। आरबिसीले डिस्ट्र्याक्सन गर्छ क्या त्यहाँ डब्लुबिसी। त्यही कारणले आरबिसीलाई क्लियर गरिदिनु पऱ्यो, आरबिसीलाई लाइज गर्नु पऱ्यो। हाम्रो उद्देश्य भनेको डब्लुबिसी काउन्ट गर्ने हो, त्यही कारणले आरबिसीलाई लाइज गरिदिने र चाहिँ डब्लुबिसी मात्रै काउन्ट गर्ने। आरबिसीलाई लाइज गरिदिने चिज भनेको के रहेछ? 2% ग्लासियल एसिटिक एसिड, एकदमै इम्पोर्टेन्ट। ग्लासियल एसिटिक एसिड कति पर्सेन्ट? 2%, जसले आरबिसीलाई लाइज गर्छ। डब्लुबिसी डाइल्युटिङ फ्लुइडको नाम के हो? Turk's fluid. WBC diluting फ्लुइडको नाम के हो? टक्स फ्लुइड। याद भयो है त। अर्को 1% HCl also be use, 1% HCl पनि प्रयोग गरिन्छ है, होइन? तर योभन्दा पनि तपाईँलाई एमसिक्यूमा के सोध्छ? डब्लुबिसी डाइल्युटिङ फ्लुइड। अब formula for calculation, formula for calculation TLC calculation गर्ने भयो भने N into dilution factor divide by area into DEPTH, depth of counting chamber। भनेको मतलब एन भनेको के रहेछ? एन भनेको नम्बर अफ सेल काउन्टेड। तिमीले डब्लुबिसी काउन्ट गर्दाखेरि कहाँ काउन्ट गर्थ्यौ थाहा छ? यो चारवटा कर्नरमा, यहाँ डब्लुडब्लु लेखेको छ कि छैन? हो, यसमा होइन, कहाँ मेटियो त? डब्लुबिसी काउन्ट गर्ने कहाँ रहेछ? तिमीले चारवटा कर्नरमा, होइन? हो, जस्तै चारवटा कर्नरमा है त।
है त। तिमीले चारवटा कर्नरमा के गर्छौ? तिमीले काउन्ट गर्छौ। अब यहाँ डब्लुबिसी, यहाँ डब्लुबिसी, यहाँ डब्लुबिसी, यहाँ डब्लुबिसी भनेको चारवटा कर्नर छ नि, हो चारवटा कर्नरमा चाहिँ तिमीले के गर्छौ? डब्लुबिसी काउन्ट गर्छौ। हो चारवटा कर्नर भनेपछि अब यो चारवटा कर्नरमा तिमीले काउन्ट गर्दाखेरि कति आयो त सेल भनेको मतलब के रहेछ? एन। चारवटा कर्नरमा काउन्ट गर्दा कति आयो त भन्ने के रहेछ? N, number of cell counted in four corners. N into dilution factor, तिमीले डाइल्युसन कतिको गर्यौ त? हो एन इन्टु डाइल्युसन फ्याक्टर कतिको गर्यो भनेपछि डब्लुबिसी डाइल्युसन गर्दाखेरि कति गर्यो? 20, 1:20को रेसियोमा गऱ्यौ नि। 1:20 भनेको मतलब के रहेछ भने 1 पार्ट ब्लड 19 पार्ट के राख्यो? डाइल्युटिङ फ्लुइड राख्यो। टोटल कति पार्ट भयो? 20 भयो। अब डाइल्युसन कतिको भयो? 1:20। अब डाइल्युसन कसरी गर्ने भनेको डाइल्युसन भनेको के रहेछ भनेको मतलब volume of solute upon total volume of solution भन्ने के रहेछ? डाइल्युसन हो। अब भोल्युम अफ सोल्युट सपोज तिमीले 1को ठाउँमा 20 राख्यौ, 20 माइक्रोलिटर राख्यौ भने टोटल भोल्युम कति हुन्छ? टोटल भोल्युम कति हुन्छ? 20 इन्टु 20 400। 400 त टोटल हो, तर ब्लड कति राखिसकेका छौ? 20 राखेको छौ भनेपछि डाइल्युटिङ फ्लुइड कति राख्यौ? 380 राख्यौ। हो 20 माइक्रोलिटर प्लस 380 गर्दाखेरि कति आयो भनेको मतलब कति आयो? 400 माइक्रोलिटर। भनेको मतलब यो के कति आयो? टोटल आयो। यो के राख्यौ? ब्लड राख्यौ 20, 380 के राख्यौ? डाइल्युटिङ फ्लुइड राख्यौ, होइन? हो तिमीले रेसियो कति बनायो? 1:20 भनेको मतलब 20 सोल्युट राख्यौ भनेको ब्लड राख्यौ, अपन टोटल भोल्युम कति राख्यौ? 400 राख्यौ भनेको मतलब कति रहेछ? 1 इन्टु 1:20 रहेछ। यस्तो हो क्या, है त। N into 20 dilution factor भनेको जतिले डाइल्युसन गरेको छ त्यही नै डाइल्युसन फ्याक्टर, अपन एरिया कति रहेछ? 4 इन्टु डेप्थ कति रहेछ? 0.1, ठिक छ। N into 420 upon 4 into 0.1 भन्ने रहेछ। अब यो भनेको के रहेछ? N into 20 into 10 upon 4, 4 5 जा 20, एन इन्टु 50। यो हो एमसिक्यू फेरि, है त। क्यालकुलेसन फ्याक्टर कुन हो डब्लुबिसीको भन्यो भने के रहेछ? N into 50। अब हो नर्मल रेन्ज कति हुन्छ त डब्लुबिसीको? नर्मल रेन्ज डब्लुबिसी काउन्टको के हुन्छ? 4000देखि 11,000 सेल्स पर एमएमक्यू। एमएमक्यू भनेको माइक्रोलिटर अथवा सिसिएमएम जे भने पनि हो। यो पनि एउटा एमसिक्यू छ, है त। 4000देखि 11,000 वटा सेल्स पर एमएमक्यू भन्यो, है त, डब्लुबिसीको खेलखाल। अब डब्लुबिसी इन्क्रिज हुने, डब्लुबिसी कन्डिसन, डब्लुबिसी बढ्ने कन्डिसन के हो भने प्रेग्नेन्सीमा, होइन? डब्लुबिसी इन्क्रिज हुने कन्डिसन प्रेग्नेन्सीमा हुन्छ, होइन? अर्को नयाँ भर्खर न्यु बोर्नहरूमा हुन्छ। इन्फेक्सन जस्तै ब्याक्टेरियल इन्फेक्सन भयो, भाइरल इन्फेक्सन, प्रोटोजोअल इन्फेक्सन भयो, ल्युकेमिया भयो, एपेन्डिसाइटिस भयो, यस्तो कन्डिसनमा डब्लुबिसीहरू बढ्ने हुन्छ भने घट्ने भनेको कुनै कुनै जस्तै टाइफोइड, प्याराटाइफोइडहरूमा घट्ने हुनसक्छ। कुनै कुनै भाइरल जस्तै डेङ्गुमा, इन्फ्लुएन्जामा, मिजल्सहरूमा चाहिँ डब्लुबिसी काउन्ट के हुनसक्छ? घट्न सक्छ। लिभर सिरोसिस भयो, अल्युकेमिक ल्युकेमियाहरू भयो, कुनै पनि किसिमको आइरन डिफिसियन्सी एनिमिया, मेगालोब्लास्टिक एनिमियाहरूमा पनि घट्ने भयो, बोन म्यारो डिप्रेसनहरू भयो भने पनि डब्लुबिसी घट्ने भयो। यो एकदमै ब्लास्ट इम्पोर्टेन्ट भन्ने छैन। अब अर्को गइहालौँ हामी total RBC count. Total RBC count हेर है, टोटल आरबिसी काउन्टको के गरेछ भने अब यो पनि बल्क डाइल्युसन र माइक्रो डाइल्युसन मेथड नै हो। यसको रेसियो कति हो डाइल्युसन, होइन? डाइल्युसन कति हो? डाइल्युसन रेसियो भनेको मतलब असल डाइल्युसन 1:200, 1:20को डाइल्युसन गर्छ डब्लुबिसीको लागि, 1:200को डाइल्युसन गर्छ कसको लागि? आरबिसीको लागि। किनकि आरबिसी त सेल धेरै हुन्छ नि, त्यही कारणले डाइल्युसन पनि के गर्नु पऱ्यो? धेरै हुनु पऱ्यो। हो डाइल्युटिङ फ्लुइडको नाम ठ्याक्कै भन्नु पऱ्यो। आरबिसी डाइल्युटिङ फ्लुइडको नाम के होला? आरबिसी डाइल्युटिङ फ्लुइडको नाम के होला ल भन्नु त? आरबिसी डाइल्युटिङ फ्लुइडको नाम याद गर्नुहोस् एउटा दुइटा, होइन? अब आरबिसी डाइल्युटिङ फ्लुइडको भनेको मतलब सोडियम सिट्रेट भनिन्छ है। अब यो फर्मल सिट्रेट भन्छ ल, फर्मल सिट्रेट भनेको यसलाई डेसिज फर्मल सिट्रेट, अर्को ल छुट्टै लेखिदिन्छु नि त, है त। सेकेन्ड नम्बरमा डेसिज फर्मल सिट्रेट, फर्मल सिट्रेट हो। यो चाहिँ कमनली युज गर्ने यही हो, है त। कमनली युज गर्ने भनेको यही हो। डब्लुबिसी आरबिसीको डाइल्युटिङ फ्लुइडको नाम के हो भनेर सोध्यो भने डेसिज फर्मल सिट्रेट भन्दा भने अरू पनि छन्, एच हेम्स फ्लुइडहरू भनिन्छ, होइन? HAYEMS Haymes fluid है, टाइसोन्स फ्लुइड, होइन? अर्को टाइसोन्स फ्लुइड, होइन? अर्को गर सोलुसन, GOWERS गर सोलुसन, भनेको मतलब आरबिसी डाइल्युटिङ फ्लुइडको नाम के हो भने Dacies formal citrate most commonly use गर्ने, यो चाहिँ थाहा पाउनु पऱ्यो। अल अफ the above भनेर पनि हुनसक्छ, त्यही कारणले Hayem's fluid, Tyson's fluid, Gower सोल्युसनहरू भन्ने यिनीहरू पनि थाहा पाउनु पऱ्यो क्या है। Tyson's fluid, Gower solution, normal सलाइनहरू पनि इभन प्रयोग गरिन्छ। डाइल्युसन कति रहेछ? 1:200 भन्ने डाइल्युसन गर्नुहोस्। अब क्यालकुलेसन के त आरबिसीको क्यालकुलेसन के त? आरबिसीको क्यालकुलेसन कसरी गर्छ भन्यो भने जस्तै N into dilution factor upon area into depth, सबैको त्यही हो नि त। एन भने कति? Number of cell counted into dilution factor कति हो? 200 हो नि त यो त। आरबी डब्लुबिसीको कति हो? 20 थियो, यो त 200ले डाइल्युसन गर्ने हो नि त। डिभाइड बाई एरिया कति त? एरिया त 1/5 हो। भनेको मतलब एउटा बिचको एउटा बक्समा गएर एउटा बक्सको एरिया 1 हो, त्यसलाई बराबरी 25मा छुट्याएको छौँ, 1/25। आउट अफ 25 कतिमा काउन्ट गरेको छौँ? पाँचवटामा, इन्टु 5 भनेको 5/25 भनेको मतलब 1/5, एरिया 1/5 इन्टु डेप्थ त युनिभर्सल हो, इम्प्रुभ न्युमर काउन्टिङ चेम्बरको 0.1 mm भनेको मतलब अब के गर्छौँ? N into 200 into 5 माथि गयो, 5 इन्टु 10 पनि माथि गयो, एन इन्टु 10,000 हो, यो हो एमसिक्यू है त। यसको क्यालकुलेसन फ्याक्टर कति हो? एन इन्टु 10,000 के को? आरबिसीको। एन इन्टु 50 के को? डब्लुबिसीको। एन इन्टु 10,000 के को? आरबिसीको है त। हो, नर्मल रेन्ज कति हो? अब आरबिसीको नर्मल रेन्ज पत्ता लगाइदियो। आरबिसीको नर्मल रेन्ज होइन, अब मेल र फिमेलमा अलिकति फरक छ होइन, जस्तै मेलमा अलिकति बढी हुन्छ, फिमेलमा अलिकति कमी हुन्छ होइन। जस्तै मेलमा कति हुन्छ होला यो? 5 plus minus 0.5 millions per mm cube है त। यो डिपेन्ड अन बुक है, it depends on book, कुनै बुकले कति भन्छ भने। मिलियन भनेको मतलब जस्तै 10 to the power 6 हो क्या मिलियन भनेको है। अब जस्तै वुमेनमा कति हुन्छ भने जस्तै 4.3 into zero point into नभनौँ, plus minus 4.3 plus minus 0.5 million per mm cube भनेको चाहिँ के रहेछ? यसको वुमनको रहेछ। तर एट बर्थमा त के हुन्छ? धेरै हुन्छ नि, हो, 6.0 plus minus 1.0 million भन्ने होइन। एट बर्थमा न्युबर्नमा त के हुन्छ? धेरै हुन्छ है त। न्युबर्नमा के हुन्छ? धेरै हुन्छ है। यो थाहा पाउनु पऱ्यो है। अब आरबिसी इन्क्रिज आरबिसीलाई के भनिन्छ? इन्क्रिज आरबिसी हामीले पहिला पनि पढेको, त्यसलाई के भन्छ? पोलिसाइथेमिया। अब डिक्रिज आरबिसीलाई के भन्छ? डिक्रिज आरबिसी भनेको के रहेछ? एनिमिया। एनिमिया भनेको के रहेछ? डिक्रिज आरबिसी होइन। जस्तै आरबिसी डिक्रिज भनेको ओल्ड एजमा हुन्छ होइन, यो ओल्ड एजमा हुन्छ, अर्को प्रेग्नेन्सीमा हुन्छ होइन। प्रेग्नेन्सीमा पनि आरबिसी के हुन्छ? डिक्रिज भएको हुन्छ। आरबिसी डिक्रिज भनेको हेमोग्लोबिन नै डिक्रिज हो है त। अर्को हामीसँग थर्ड नम्बरमा के रहेछ भने टोटल प्लेटलेट काउन्ट। यसको डाइल्युसन कति हो? डाइल्युसन 1:20 नै हो। अब यसको डाइल्युटिङ फ्लुइड थाहा पाउनु पऱ्यो क्या। डाइल्युटिङ फ्लुइडको नाम के हो भनेर यो पनि एमसिक्यू है। 1% एमोनियम अक्जालेट। ल, एमोनियम अक्जालेट के को डाइल्युटिङ फ्लुइडको नाम हो? प्लेटलेट काउन्ट है त। डाइल्युसन कति हो? 1:20। एरिया कति हो यसको? 1/5 नै हो। अब क्यालकुलेसन के त यसको? क्यालकुलेसन के त भनौँ भने N into dilution factor upon area into depth नै हो। भनेको मतलब एन कतिवटा छ? एनको एनै भयो। डाइल्युसन फ्याक्टर 20, एरिया कति हो? 1/5 इन्टु डेप्थ कति हो? 0.1। भनेको मतलब N into 20 into 5 into 10 भनेको मतलब एन इन्टु 1000 है त। एन इन्टु 1000 के को रहेछ? प्लेटलेटको रहेछ है त। एमसिक्यू एन इन्टु 1000 के को रहेछ? प्लेटलेटको रहेछ। एन इन्टु 10,000 के को रहेछ? आरबिसीको रहेछ। एन इन्टु 50 के को रहेछ? एन इन्टु 50 के को रहेछ? डब्लुबिसीको रहेछ है त। अब प्लेटलेट डिक्रिज हुने कन्डिसन थ्रम्बोसाइटोपेनिया, इन्क्रिज हुने कन्डिसन थ्रम्बोसाइटोसिस भन्ने होइन। अब थ्रम्बोसाइटोसिस बढ्ने भनेको जस्तै सिएमएलमा बढ्ने हुन्छ, स्प्लेनेक्टोमी भन्ने हुन्छ होइन, जस्तै इमिडिएट आफ्टर सर्जरीमा पनि अलिकति बढ्ने हुन्छ, इमिडिएट आफ्टर एक्युट ब्लिडिङमा पनि अलिकति बढ्ने हुन्छ। डिक्रिज हुने भनेको एक्युट ल्युकेमियामा त 50,000 भन्दा पनि कमी भइदिन्छ, एप्लास्टिक एनिमिया भयो त होइन। अब जस्तै थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पर्पुराहरू भन्छ, एसएलई भन्छ, मल्टिपल माइलोमा भन्छ, मेगालोब्लास्टिक एनिमिया, यिनीहरूमा चाहिँ प्लेटलेट काउन्टहरू चाहिँ अलिकति कमी हुन्छ। अब मेन कुरो थाहा पाउनु पऱ्यो भने त नर्मल रेन्ज कति हुन्छ भन्यो भने 1.5, 1,50,000देखि 4 लाख। ल, भनेको मतलब 1.5 to 4 lakhs भनेको क्या, 1.5 to 4 lakhs हुन्छ प्लेटलेट नर्मल्ली है। अब एउटा दुइटा टर्म भनेर रहेछ कि एलई सेल भन्ने रहेछ। एलई सेल्स भनेको चाहिँ के रहेछ भने यो कुनै पनि एउटा अटो इम्युन डिजिजमा चाहिँ अटो एन्टिबडी प्रोडक्सन भन्ने हुन्छ क्या। हाम्रो सेलकै विरुद्ध आफ्नै शरीरले एन्टिबडी प्रोडक्सन गर्ने भन्ने हुन्छ। अनि त्यसलाई चाहिँ त्यो एन्टिबडी प्रोडक्सन गरेर आफ्नै सेललाई मार्यो भने त्यसलाई चाहिँ अटो इम्युन डिजिज भन्छ क्या। कुनै पनि यो सिस्टेमिक भन्ने हुन्छ, जस्तै एसएलई, सिस्टेमिक ल्युपस इरिथ्रोमेटस भन्ने हुन्छ। कुनै कुनै अर्गान स्पेसिफिक भन्ने हुन्छ क्या, जस्तै थाइरोइडाइटिसहरू भयो होइन, थाइरोइडको ग्ल्यान्डको स्पेसिफिक भयो होइन। हो त्यो भनेको जस्तै अब यो अटो इम्युन डिजिज चाहिँ जस्तै सिस्टेमिकवाला, ल सपोज एसएलईलाई चाहिँ डिटेक्सन गर्ने चाहिँ कसरी भन्यो भने एउटा एलिसेल हेरेर जाँच गरिने रहेछ। एलिसेल भनेको एउटा यस्तो चिज हो। एलिसेल भनेको के रहेछ भने न्युट्रोफिल हो क्या हो। एलिसेल भनेको के हो भने सोध्यो भने न्युट्रोफिल हो। ल, न्युट्रो के हुन्छ? एलिसेल भनेको के रहेछ? के भयो? न्युट्रोफिल।
अब एसेसमेन्ट अफ किडनी फङ्सन भन्ने जस्तै glomerular filtration test, glomerular filtration test भन्नुहुन्छ।
Phagocytosis।
हो, जस्तै ग्लोमेरुलर फिल्ट्रेसनहरू के हुन्छ भने अब जस्तै यसको इक्जाम्पल चाहिँ के हुन्छ भने क्लियरेन्स टेस्ट भन्छ। यसको इक्जाम्पल के हुन्छ? क्लियरेन्स टेस्ट है त, CLEARANCE, clearance test.
के आयो? र एलिसेल भनेको के रहेछ? न्युट्रोफिल हो, which phagocytose the nuclear material of another neutrophil, another neutrophil है त। एलिसेल भनेको के रहेछ भने एलिसेल भनेको चाहिँ एउटा न्युट्रोफिल हो। एउटा न्युट्रोफिल हो। न्युट्रोफिलको कामै फ्यागोसाइटिक गर्ने हो नि त, होइन? हो, न्युट्रोफिल हो भन्ने थाहा पाउनु पऱ्यो है। है त। यहाँ कन्सेप्ट त धेरै खतरा छन् है। अब तपाईँले जस्ट एक्जाममा सोध्ने क्वेसन मात्रै क्र्याक हान्ने हो। एलिसेल भनेको के हो भन्यो भने neutrophil which has phagocytose the nuclear material of another neutrophil। अर्को डिजिज भएको न्युट्रोफिल क्या, अर्को एनदर न्युट्रोफिलको न्युक्लियर मेटेरियललाई चाहिँ कप्प खाइदिने वाला हेल्दी न्युट्रोफिललाई के भन्छ? एलिसेल है त। हो, जस्तै यो टाट सेल भन्ने पनि हुन्छ कि कहिले कहिले टाट सेल भन्ने पनि हुन्छ। यो टाट सेल भनेको चाहिँ मोनोसाइट्स हो क्या। टाट सेल भनेको चाहिँ monocytes which has phagocytose the another cell and nucleus of another cell भन्ने हुन्छ, होइन? यो भनेको टाट सेल भयो। एलिसेल भनेको चाहिँ के रहेछ? न्युट्रोफिल रहेछ भन्छ होइन। एलिसेल भनेको के रहेछ? न्युट्रोफिल रहेछ भन्ने थाहा पाउनु पऱ्यो है त। अब एकदमै राम्रो टपिक एउटा छ हामीसँग। अब इएसआर, इएसआरको फुल फर्म मात्र पनि सोधिन सक्छ है त। यो भनेको ERYTHROCYT, erythrocytes sedimentation
clearance test चाहिँ युरिया क्लियरेन्स टेस्ट।
इएसआर भनेको के रहेछ? Erythrocyte sedimentation ES rate, erythrocyte sedimentation rate भनेको के रहेछ? इएस, इराइथ्रोसाइट सेडिमेन्टेसन रेट है त। यसको फुल फर्म सोध्छ। इरिथ्रोसाइट सेडिमेन्टेसन रेट भनेको के रहेछ? इएसआर हो। भनेको मतलब यो के रहेछ भने इएसआर भनेको the rate, यो इएसआर भनेको the rate जहाँ चाहिँ at which erythrocytes, at which ERYTHROCYT, erythrocyte sediment, erythrocyte sediment हुने रेटलाई नै के भन्छ? इरिथ्रोसाइट सेडिमेन्टेसन रेट भन्छ। जस्तै है त, म तपाईँहरूलाई एउटा के बनाउँछु भने एउटा फिगर बनाइदिन्छु यहाँ है। जस्तै एउटा यसलाई एउटा विन्ट्रोप्स ट्युब भन्ने हुन्छ एउटा, होइन? हो, यहाँको मार्किङ भनेको जस्तै 10 सेन्टिमिटर ग्रेजुएसन मार्क भन्ने हुन्छ है। है त, यो 10 सेन्टिमिटर ग्रेजुएसन मार्क भन्ने हुन्छ। यसको यताबाट पनि हुन्छ क्या है त। यहाँ चाहिँ 0 भन्ने हुन्छ है त। यहाँ चाहिँ के हुन्छ भने 10 भन्ने हुन्छ है त। यो टोटल चाहिँ 11 सेन्टिमिटरको लेन्थ हुन्छ है। यसलाई के भन्छ? विन्ट्रोप्स ट्युब भनिन्छ क्या है त। यसको भित्र यसको इन्टरनल डायमिटर चाहिँ कति हुन्छ भने 2.5 mm भनिन्छ है। अनि यहाँ एउटा कुरो बुझ्नु पऱ्यो, इएसआर भनेको चाहिँ यहाँ अनडिस्टर्बली रगत भर्ने है त। यहाँदेखि यहाँसम्म मार्किङ हुन्छ। यसले नै, यही ट्युबले नै, यसलाई चाहिँ विन्ट्रोप्स ट्युब भन्छ। यसले नै पिसिभी र इएसआर दुइटै गर्न मिल्छ। सुन्नु है, पहिला रगत होल ब्लडलाई के गर्ने भने टक्क अनडिस्टर्ब यहाँ ब्लड राखेँ हो नि यो एउटा ट्युबमा, यसलाई भर्टिकल पोजिसनमा 1 आवर जति यतिकै स्टप गरिदिएँ। 1 आवरसम्म स्टप गरिदिएपछि तर आरबिसी चाहिँ के हुन्छ भने सेडिमेन्ट हुन्छ क्या, तल डाउन हुन्छ क्या, डाउन। अनि माथि चाहिँ प्लाज्माको लेयर बन्छ। हो, यो प्लाज्माको लेयर चाहिँ कति छ भनेर हेर्ने, जस्तै यसरी हेर्ने होइन। हो, यो भनेको यो 1 सेन्टिमिटर भनेको यो 10 mm भयो, 1 सेन्टिमिटर छ भने अब इएसआर यहाँदेखिको यहाँसम्मको कति रहेछ, 10 mm रहेछ भन्ने थाहा पाउनु पर्यो। इरिथ्रोसाइट सेडिमेन्टेसन रेट भनेको आरबिसीलाई अनडिस्टर्बली एउटा न्यारो ट्युबमा राख्दाखेरि इरिथ्रोसाइट चाहिँ 1 घन्टाको ड्युरेसनमा चाहिँ कति सेडिमेन्ट हुन्छ भनेको मतलब माथिको प्लाज्माको लेयर चाहिँ कति पर्सेन्टेज हुन्छ अथवा कति एमएम हुन्छ, पर्सेन्टेज भन्दा पनि कति एमएम चाहिँ हुन्छ 1 घन्टामा भनेर नाप्नेलाई चाहिँ इरिथ्रोसाइट सेडिमेन्टेसन रेट भनिन्छ है त। अब 3 स्टेजेस हुन्छ। फर्स्टमा प्याकिङ भनिन्छ, ए सरी यो भनेको रोलेक्स फर्मेसन भनिन्छ। भनेको मतलब त्यसलाई के भन्छ, एग्रिगेसन भनिन्छ। अब सेकेन्ड नम्बरमा के हुन्छ भने ऱ्यापिड फलिङ भन्छ, ऱ्यापिड फलिङ भन्छ। यसलाई के भन्छ भने सेडिमेन्टेसन भन्छ। अर्को थर्ड नम्बरमा हामीसँग के हुन्छ भने प्याकिङ भन्छ क्या, भनेको मतलब सेटलमेन्ट भन्छ क्या। यो अगाडिको 10 मिनट्स जति हुन्छ, यो भनेको अराउन्ड 40 मिनट्स जति हुन्छ सेकेन्डको। थर्डको पनि के हुन्छ 10 मिनट्स जति हुन्छ क्या। भनेको मतलब 1 घन्टाको ड्युरेसनमा चाहिँ कति फल हुन्छ भनेर हेर्ने हो क्या है त, 1 घन्टाको ड्युरेसनमा है। अब यसको मेथड्स भनेको, अब मेथड्स भनेको एउटा विन्ट्रप्स मेथड भन्छ, विन्ट्रप्स मेथड भनिन्छ है त। अर्को वेस्टरग्रीन मेथड्स भनिन्छ है त। एउटा विन्ट्रप्स मेथड भनिन्छ, अर्को वेस्टरग्रीन मेथड्स भनिन्छ, अर्को माइक्रो सेडिमेन्टेसन भनिन्छ क्या, माइक्रो सेडिमेन्टेसन भनेर मेथड भनिन्छ है त। अब हजुरहरूलाई एमसिक्यू, यो वेस्टरग्रीन भनेको चाहिँ एकदमै दामी मेथड हो कि यो रिफरेन्स मेथड पनि भन्छ मेथड। हामीले कमनली चाहिँ हामीले चाहिँ गर्दैनौँ, हामीले प्रयोग गर्ने भनेको विन्ट्रप्स मेथड हो। वेस्टरग्रीन भनेको चाहिँ रिफरेन्स मेथड भनिन्छ। अब यो वेस्टरग्रीनको लेन्थ, ट्युब लेन्थ कति हुन्छ भने 30 सेन्टिमिटर लेन्थ हुन्छ ट्युब होइन, 20 सेन्टिमिटर मार्क, ग्रेजुएसन मार्क हुन्छ, मार्क भन्ने हुन्छ वेस्टरग्रीनको। अनि त्यसपछि के हुन्छ भने अर्को 2.5 mm इन्टरनल डायमिटर भन्छ, डायमिटर भनिन्छ होइन। अनि त्यसपछि यसको भनेको मतलब ब्लड भोल्युम कति हुन्छ भन्यो भने ब्लड भोल्युम अराउन्ड 2 ml जति हुन्छ है त, 2 ml जति हुन्छ। भनेको मतलब विन्ट्रोप्सको कति थियो, 11 सेन्टिमिटर थियो, 10 सेन्टिमिटर मार्क थियो, अनि 1 ml blood है विन्ट्रप्सको 11, 10 सेन्टिमिटर ग्रेजुएसन मार्क र 1 ml चाहिँ ब्लड भोल्युम थियो। राम्रो मेथड भनेको के रहेछ, विन्ट्रप्स, वेस्टरग्रीन भनेको एकदम दामी मेथड हो। विन्ट्रप्समा हामीले के प्रयोग गरिन्छ भने इडिटिए ब्लड प्रयोग गरिन्छ, इडिटिए ब्लड हुन्छ है त। वेस्टरग्रीनमा के हुन्छ भने वेस्टरग्रीनको एकदम इम्पोर्टेन्ट हो, सिट्रेटेड ब्लड हुन्छ होइन, trisodium citrate 3.8% trisodium citrate भन्ने प्रयोग गरिन्छ होइन। Trisodium citrate 3.8% trisodium citrate भन्ने प्रयोग गरिन्छ। यसको रेसियो 1:4 हुन्छ। रेसियो भनेको मतलब 1 भनेको एन्टिकोगुलेन्ट, 4 भनेको के रहेछ ब्लड है त, 1:4 को रेसियो भन्छ है त। म यहाँ कन्टेन्टहरू चाहिँ कभर गरिदिन्छु तपाईँहरूलाई, अलिकति फास्ट जान्छु है। इएसआर भनेको erythrocyte sedimentation rate, the rate at which RBC sediment हुन्छ। अनडिस्टर्बली चाहिँ 1 आवरसम्म चाहिँ होल ब्लडलाई राख्दाखेरि कति सेडिमेन्ट हुन्छ भनेर हेर्ने। तिनवटा स्टेज हुन्छ, rouleaux formation, rapid falling, packing भन्ने हुन्छ। रोलेक्स फर्मेसन भनेको चाहिँ कस्तो रहेछ भने स्ट्याक अफ कोइन लाइक एकअर्कामा आरबिसी पहिला खप्टिनु पऱ्यो नि त, खप्टियो भने पो गरौँ हुन्छ, सर्फेस एरिया थोरै ओगट्छ, हेभी हुन्छ, अनि ग्राभिटीले स्वाट्ट तल झर्न सक्छ होइन। हो, रोलेक्स फर्मेसन चाहिँ मेन पऱ्यो है त। अनि मेथडहरू विन्ट्रप, वेस्टरग्रीन र माइक्रो सेडिमेन्टेसन। बेस्ट मेथड के रहेछ, रिफरेन्स मेथड होइन। अनि इन्टरनेसनल्ली रेकमेन्डेड मेथड कुन हो भनेर सोध्यो भने Westergren method, trisodium citrate प्रयोग गरिने वेस्टरग्रीन मेथड होइन, ट्राइसोडियम सिट्रेट प्रयोग गरिन्छ, जसको क्यापको कलर कस्तो हुन्छ भने ब्ल्याक कलर क्याप भन्ने हुन्छ। त्यो ट्राइसोडियम सिट्रेट भएको भाइलको क्यापको कलर के हुन्छ, ब्ल्याक कलरको क्याप हुन्छ है त। यसको लागि चाहिँ जस्तै हामीले पिटी जाँच गर्दा चाहिँ स्काई ब्लू कलरको क्याप थियो नि, 3.2% ट्राइसोडियम सिट्रेट भएको वाला चाहिँ है त। हो, यसको चाहिँ के रहेछ यति हुन्छ। अब नर्मल रेन्ज कति हुन्छ, नर्मल रेन्ज कति हुन्छ है त। Normal range 0 to 10 mm per first hour, एक घन्टामा हेऱ्यो नि त, एमएम पर आवर होइन है, एमएम पर फर्स्ट आवर है त। यो पनि एमसिक्यू हो। अनि नर्मल रेन्ज यो चाहिँ कसमा हो भने मेलमा है त। फिमेलमा कति हुन्छ भने 0 to 20 mm per first hour है त। यो नर्मल रेन्ज फर्स्ट आवर भन्ने चाहिँ थाहा पाउनु पऱ्यो है त। फर्स्ट आवर मेलमा फिमेलमा होइन, फिमेलमा 0 to 20, मेलमा 0 to 10 mm per first hour है त। अब यो कहिले गरिन्छ भने यो नन स्पेसिफिक टेस्ट हो क्या। यो किन गरिन्छ त? इएसआर त गरिन्छ, यो त गर्ने त टेक्निक हो, नन स्पेसिफिक टेस्ट हो क्या। टेस्ट भनेको मतलब यही बेलामा हामी कुनै पनि किसिमको इन्फेक्सन इन्फ्लामेसनहरू भएको कन्डिसनमा चाहिँ हामीले चाहिँ जाँच गरिन्छ है त। इन्फेक्सन भएको बेलामा, इन्फ्लामेसन भएको बेलामा, अटो इम्युन डिजिजहरू छ कि छैन, मल्टिपल माइलोमा छ कि छैन, यस्तो चिजहरूमा चाहिँ हामीले चाहिँ यो जाँच गर्छौँ क्या। यो नन स्पेसिफिक टेस्ट हो भन्ने चाहिँ हामीले थाहा पाउनु पऱ्यो है त। अब यो इन्क्रिज इएसआर भन्ने कन्डिसन के त, यो थाहा छ? यो फ्याक्टर एफेक्टिङ इएसआर भन्ने छ, अलिकति लामो छ है यो चाहिँ है। अब हामीले अलिक भ्याउन चाहिँ गाह्रै हुन्छ। अब ल्याबोरेटरी फ्याक्टर भन्ने हुन्छ, प्लाज्मा प्रोटिन भन्ने हुन्छ, अर्को रेड सेल फ्याक्टर भन्ने हुन्छ क्या होइन। हो जनरली अब हजुरहरूलाई इन्क्रिज इएसआर चाहिँ कहिले हुन्छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो क्या है त। ऱ्यापिड इएसआर फाउन्ड इन, जस्तै इन्क्रिज इएसआर फाउन्ड इन कहिले चाहिँ इएसआर धेरै भेटिन्छ भने इएसआर भनेको मतलब एनी टाइप अफ एनिमिया होइन, any type of anemia except sickle cell anemia, sickle cell anemia भनेको मतलब हेर्नु न यहाँ, जस्तै इएसआरले हेर्ने भनेको यो हेर्ने भनेको माथिको प्लाज्माको लेयर हो, प्लाज्माको यो माथिको प्लाज्माको लेयर हो, यहाँदेखि छ भने यहाँको प्लाज्माको लेयर नाप्ने हो भनेको मतलब आरबिसी सेडिमेन्ट। जब कुनै पनि किसिमको एनिमिया भयो भने त आरबिसीको मात्रा त के हुन्छ, कमी हुन्छ, प्लाज्माको मात्रा के हुन्छ, बढी हुन्छ। भनेको मतलब इएसआर त अभियसली बढ्यो भनेको मतलब एनिमिया भएको बेलामा त आरबिसी कमी हुन्छ नि त, माथि प्लाज्मा के हुन्छ, कम्पेरिटिभली बढी हुन्छ हो, त्यही कारणले एनिमिया। तर सिकल सेल एनिमियामा चाहिँ इएसआर कमी नै हुन्छ। किन कमी हुन्छ भने सिकल सेल भनेको त हँसी आकारको सेप हुन्छ, आरबिसी त बाइकन्केभ हुनु पऱ्यो नि त, एकअर्कामा खप्किनु पऱ्यो होइन। हँसी आकारको सेप भएपछि त होइन, चन्द्रमा हाफ मुन जस्तो आकारको सेप भएपछि त एकअर्कामा खप्पिन सक्छ त, यसरी रोलेक्स फर्मेसन हुनसक्छ त? सक्दै सक्दैन। कुनै हँसी आकारको हुन्छ, कुनै के आकारको हुन्छ, यो गोलो आकारको हुन्छ हो। त्यस्तो भयो भने त एकअर्कामा रोलेक्स फर्मेसन हुन पाउँदैन। रोलेक्स फर्मेसन हुन नभएपछि गरौँ भएन होइन। अनि त्यस कारण यसले चाहिँ ऱ्यापिड फलिङ हुन सक्दैन सिकल सेल एनिमिया है त। अनि मल्टिपल माइलोमा हो एमसिक्यू। अर्को एमसिक्यू के सोध्छ भने नि इएसआर बढ्ने कहिले हो भन्छ, मल्टिपल माइलोमा है त। यो एमसिक्यू हुन्छ माइलोमा है त। यो एमसिक्यूको अप्सनमा यो राखेको हुन्छ है, मल्टिपल माइलोमामा इएसआर बढ्छ। अरूका मल्टिपल माइलोमामा भनेको मतलब गामा ग्लोबिनहरू हाई हुन्छ, त्यसपछि ग्लोबुलिनहरूले अथवा फिब्रिनोजेनहरूले चाहिँ के गर्छ भने आरबिसीको नेगेटिभिटी चार्जलाई न्युट्रलाइज गरिदिन्छ र एकअर्कामा एट्र्याक्सन हुन्छ र रोलेक्स फर्मेसन हुन्छ क्या, आरओयुएलइएस रोलेक्स फर्मेसन भएपछि त आरबिसी ऱ्यापिडली फलिङ हुन्छ नि त हो। त्यही कारणले मल्टिपल माइलोमामा चाहिँ के हुन्छ, इएसआर हाई हुन्छ, एउटा एमसिक्यू है त। अर्को क्रोनिक इन्फेक्सनहरू है, क्रोनिक इन्फेक्सनमा इएसआर बढ्छ होइन। अर्को रुमेटिक फिभर, ल्युकेमियामा बढ्छ होइन, धेरै छन् होइन। रुमेटिक फिभरमा बढ्छ है त हो। तर धेरै बढ्ने भनेको चाहिँ के रहेछ, मल्टिपल माइलोमा चाहिँ बहुत इम्पोर्टेन्ट है त। अब डिक्रिज इएसआर, इएसआर डिक्रिज हुने कहिले त? डिक्रिज इएसआर, इएसआर कमी हुने भनेको पोलिसाइथेमिया। पोलिसाइथेमिया भनेको त आरबिसी बढ्ने होइन त हो, इन्क्रिज आरबिसी हो नि त। आरबिसी बढ्यो भने त हेर्नु न, हेमोग्लोबिन र इएसआरको रिलेसन के हुन्छ भने हेमोग्लोबिन घट्यो भने इएसआर बढी हुन्छ, इन्भर्सली रिलेसन हुन्छ क्या। हेमोग्लोबिन घट्यो भने इएसआर बढ्छ, हेमोग्लोबिन बढेको छ भने इएसआर घट्छ, इन्भर्स रिलेसन हुन्छ क्या। अब डिक्रिज इएसआर हुने कहिले हो भनेको भने पोलिसाइथेमिया। पोलिसाइथेमिया भनेको के रहेछ, आरबिसी इन्क्रिज हुनेलाई के भन्छ, पोलिसाइथेमिया। इएसआर डिक्रिज हुने कहिले रहेछ, पोलिसाइथेमियामा रहेछ भन्ने थाहा पाउनु है। अर्को कहिले हो, जस्तै इएसआर डिक्रिज हुने भनेको पोइकिलोसाइटोसिस होइन। पोइकिलोसाइटोसिस भनेको मतलब आरबिसीको सेप नै भेरिएसन छ भने त रोलेक्स फर्मेसन हुनै सकेन नि। रोलेक्स फर्मेसन हुन नसकेपछि त ऱ्यापिड फलिङै हुन पाएन नि। ऱ्यापिड फलिङ हुन पाएन भने त अनि त्यो प्लाज्माको लेयर बन्न पाए त पाएन नि, भनेको इएसआर कमी हुन्छ क्या, डिक्रिज हुन्छ है त। न्युबोर्नमा पनि इएसआर डिक्रिज हुन्छ, किनकि न्युबोर्न भनेको त आरबिसी बढी हुन्छ नि त, हेमोग्लोबिन बढी भएपछि त प्लाज्मा त के हुन्छ, कमी हुन्छ, प्लाज्माको कन्सन्ट्रेसन कमी हुन्छ। अब सिभियर डिहाइड्रेसन Severe dehydration. अब डिहाइड्रेसन भनेको त प्लाज्माको मात्रा कमी भयो नि त। अब इएसआर ले हेर्ने भनेको के हो भने माथिको प्लाज्माको लेयर है त। हो, अब इएसआरमा पनि बवाल धेरै कन्टेन्टहरू छ, एकदमै कन्सेप्चुअली बुझ्नुपर्ने है। तपाईँको एक्जामको लागि ठ्याक्क क्र्याक हान्ने भनेको एउटा मल्टिपल माइलोमा भन्ने यो सोध्न सक्छ है तपाईँहरूलाई। अनि अर्को भनेको रिफरेन्स मेथड के हो, वेस्टरग्रेन सोध्न सक्छ है त। अनि त्यसपछि अर्को भन्यो भने के रहेछ, इएसआरको स्टेजहरू के के हो, रोलेक्स फर्मेसन, सेडिमेन्टेसन र सेटलमेन्ट हो। अनि नर्मल रेन्ज थाहा पाउनुपर्छ। युनिट के हो भने एमएम पर आवर होइन है, फर्स्ट आवर, फर्स्ट आवर है त। यहाँ फर्स्ट आवर दिनुपर्छ है त, युनिट त्यसरी चाहिँ थाहा पाउनु है। ल, इएसआरको अब फ्याक्टर एफेक्टिङहरू भन्ने धेरै चिजहरू छन्। अर्को हामीले जान्नुपर्ने भनेको एन्टिकोगुलेन्ट। ल, एन्टिकोआगुलेन्ट, एन्टिकोगुलेन्ट भनेको के रहेछ भने केमिकल, एउटा केमिकल हो। एन्टी भन्यो भने एगेन्स्ट, कोआगुलेसन भनेको क्लटिङ के, एगेन्स्ट क्लटिङ, क्लट हुन नदिने कुनै पनि एउटा केमिकललाई के भन्छ, एन्टिकोगुलेन्ट भन्छ। केमिकल्स हो नि त यो त, chemicals which prevent coagulation of blood, रगतलाई जम्न नदिने एजेन्टलाई के भन्छ, एन्टिकोगुलेन्ट भनिन्छ। अब यसलाई बाई डिफ्रेन्ट मेकानिजम हुन्छ। एउटा मेकानिजम भनेको बाई चिलेटिङ क्याल्सियम भनेको मतलब रगतलाई, रगतको क्लटिङ फ्याक्टरलाई एक्टिभेट गर्ने चिज भनेको एउटा क्लटिङ फ्याक्टर नै हो, त्यो क्याल्सियम रहेछ। त्यो क्याल्सियमले सबै क्लटिङ फ्याक्टरलाई एक्टिभेट गरेर रगत झ्याप्पै क्लट गरिदिन्छ। तर एन्टिकोगुलेन्टले के गर्न सक्छ भने त्यो क्याल्सियमलाई चाहिँ के गर्छ, होल्ड गरिदिन्छ, बाइन्ड गर्छ, त्यसलाई चिलेसन भनिन्छ। क्याल्सियमलाई होल्ड गरिदिएपछि त क्याल्सियमले आफ्नो फङ्सन गर्न पाएन, अरू क्लटिङ फ्याक्टरलाई एक्टिभेट गर्न पाएन, अनि रगत जम्न पाएन। क्लटिङ फ्याक्टरलाई मारेर एन्टिकोगुलेन्टले काम गर्ने होइन, क्लटिङ फ्याक्टरलाई इनएक्टिभ गरेर। अब क्याल्सियमले एक्टिभ गरिदिन्थ्यो, क्याल्सियमलाई होल्ड गरिदिएपछि त अरू क्लटिङ फ्याक्टरहरू एक्टिभेट हुन पाएन, नपाएपछि त के भयो, रगत जम्न सकेन। रगत जम्न नसकेपछि फ्री भयो होइन। ल ठिक छ। अब यसलाई चाहिँ के भन्छ, क्याल्सियम चिलेटर भनिन्छ, क्याल्सियमलाई चाहिँ बाइन्ड। अर्को क्याल्सियम नन चिलेटर भनिन्छ। क्याल्सियमलाई चिलेट गर्ने होइन कि रगत जमाइदिने चिज, जस्तै एन्टिथ्रोम्बिनहरू फर्मेसन हुने थ्रोम्बिनहरूलाई इन्हिबिट गर्ने, फिब्रिनोजेनहरूलाई इन्हिबिट गरेर चाहिँ रगत जम्नबाट रोक्ने चिज भनेको चाहिँ के रहेछ, नन क्याल्सियम चिलेटर, अर्कै मेकानिजमबाट गर्ने रहेछ। अब एन्टिकोगुलेन्ट टु टाइप्स है त। मैले यहाँ एन्टिकोआगुलेन्ट लेखिदिन्छु। एउटा भन्ने रहेछ, हेर्नुहोस्, क्याल्सियम चिलेटर, क्याल्सियम चिलेटर क्याल्सियमलाई बाइन्ड गर्ने हो। यसको एक्जाम्पल लेखौँ त होइन। क्याल्सियम चिलेटर भनेको के के हो त भन्यो भने जस्तै एउटा इन्सोलुबल भन्नेवाला रहेछ, इन्सोलुबल क्याल्सियम चिलेटर। एउटा के छ, soluble but unionized form क्या, ल सोलुबल मात्रै जाने पनि हुन्छ। अब एउटा क्याल्सियम चिलेटर, इन्सोलुबल क्याल्सियम चिलेटरको नाम के हो, अक्जालेट हो। सोलुबल क्याल्सियम चिलेटरको नाम के हो भने यदि यो पनि छुट्याइदिनु हो भने, यदि ड्राई छ भने इडिटिए हो, ड्राई छ, यदि ड्राई छ भने यसको नाम के हो, इडिटिए हो। इडिटिएको फुल फर्म सोध्छ तपाईँहरूलाई। यदि यो वेट छ, वेट भनेको मतलब लिक्विड के, वेट भनेको मतलब के रहेछ, यदि यो लिक्विड छ भने के रहेछ, यो सिट्रेट रहेछ होइन। ड्राई छ भने इडिटिए। अक्जालेट पनि धेरै हुन्छ, जस्तै पोटासियम अक्जालेट होइन, अक्जालेट पनि पोटासियम अक्जालेट होइन। अनि अर्को के रहेछ, एमोनियम अक्जालेट होइन। अर्को के रहेछ, ब्यालेन्स अक्जालेट, ब्यालेन्स अक्जालेट। अरू के रहेछ, फ्लोराइड अक्जालेट भन्ने रहेछ। अब पोटासियम अक्जालेटले के गर्छ भने आरबिसीलाई श्रिङ्किङ इफेक्ट गर्छ, त्यही भएर आरबिसी काउन्ट गर्नलाई मिलेन। एमोनियमले के गर्छ, एमोनियम अक्जालेटले आरबिसीलाई स्वेलिङ गर्छ, त्यही कारणले ब्यालेन्स अक्जालेट चाहिन्छ। ब्यालेन्स अक्जालेट भनेको 3 पार्ट अमोनियम र 2 पार्ट पोटासियम अक्जालेट प्रयोग गरिन्छ। अर्को फ्लोराइड अक्जालेट भनेको एन्टिग्लाइकोलाइटिक, फ्लोराइड भन्नु भने ग्लाइकोलाइसिसलाई रोकिदिने गर्छ, अक्जालेट भनेको एन्टिकोगुलेन्ट हो। फ्लोराइडले इनोलेज भन्ने इन्जाइमलाई रोकिदिन्छ, त्यही कारणले ग्लुकोज टेस्ट गर्नलाई ग्लुकोजलाई प्रिजर्भ गर्नु पर्यो भने के गर्ने, हामी फ्लोराइड अक्जालेटमा राखिन्छ है त। 1:3 रेसियोमा हुन्छ है। अब यहाँ सुन न, केही छैन रहेछ, तिमीहरूले अहिलेलाई याद गर्ने भनेको के रहेछ भने एन्टिकोगुलेन्ट भन्यो भने chemical agent which prevent coagulation of blood. Anticoagulant के रहेछ, एउटा क्याल्सियम चिलेटर, एउटा नन क्याल्सियम चिलेटर। एउटा के रहेछ, क्याल्सियम चिलेटर भनिन्छ, एउटा नन क्याल्सियम चिलेटर। अब हामी क्याल्सियम चिलेटरतिर लाग्यौँ। क्याल्सियम चिलेटर भनेको एउटा इन्सोलुबल, एउटा सोलुबल। इन्सोलुबल भनेको के रहेछ भन्यो भने अक्जालेट रहेछ। इन्सोलुबल क्याल्सियम चिलेटरको नाम के हो, which of the following is insoluble calcium chelator भने अक्जालेट, that's it, यति थाहा भयो। Which of the following is soluble but unionized, soluble मात्रै थाहा भएन हुन्छ। सोलुबल क्याल्सियम चिलेटरको नाम के हो भनेर सोध्यो भने इडिटिए र सिट्रेट। अब सोलुबलको पनि ड्राई कुन हो भनेर सोध्यो भने इडिटिए। इडिटिएको फुल फर्म के हो भने इथाइलिन डाइएमाइन टेट्रा एसिटिक एसिड है त। इडिटिए भनेर इथाइलिन डाइमाइन टेट्राएसिटिक एसिड हुन्छ। इडिटिएको क्यापको कलर कस्तो हुन्छ भने पर्पल कलर क्याप हुन्छ होइन, सिएपी क्याप अथवा लेभेन्डर कलर हुन्छ। सिट्रेटको के हुन्छ? स्काई ब्लू कलर हुन्छ। इडिटिएबाट के नापिन्छ? सिबिसी नापिन्छ होइन, इएसआर नापिन्छ होइन, अनि एचबिएवानसी नापिन्छ। अनि सिट्रेटबाट के हुन्छ? कोगुलेसन प्रोफाइल जाँच गरिन्छ है। अनि अर्को इएसआर बाई वेस्टरग्रेन मेथडबाट पनि इएसआर नापिन्छ है त। स्काई ब्लू कलरको के रहेछ? सिट्रेट रहेछ। इडिटिए भनेको के रहेछ? पर्पल। सिट्रेट भनेको 3.2% प्रयोग गरिन्छ हामीले सिट्रेट 3.2% है त, सिट्रेट प्रयोग गरिन्छ है। ल यो के आयो हामीसँग? क्याल्सियम चिलेटर। अब हामीसँग अर्को के छ? Non calcium chelator, calcium non chelator, non calcium chelator। Calcium chelator नगर्ने क्या, जस्तै हो यसको इक्जाम्पल के रहेछ भने एउटा के रहेछ? हेपारिन रहेछ, हेपारिन, अर्को वारफारिन भन्ने रहेछ। यति जाने पनि हुन्छ। अर्को क्युमारिन भनिन्छ, त्यो नजाने पनि के फरक पर्छ। हेपारिन र वारफारिन जान्थ्यौँ नि त। ल हेपारिन भनेको नेचुरल एन्टिकोगुलेन्ट, एमसिक्यू आउँछ नि, नेचुरल एन्टिकोगुलेन्ट हो नि, यो त कार्बोहाइड्रेट हो नि त, हो नेचुरल एन्टिकोगुलेन्ट हो, यो एसिडिक नेचरको हुन्छ है, एमसिक्यू सोधेको है। वारफारिन भनेको ओरल एन्टिकोगुलेन्ट हो। वारफारिन भनेको चाहिँ मेडिसिनको रूपमा प्रयोग गरिन्छ क्या, ओरल एन्टिकोगुलेन्ट है त वारफारिन। यहाँ हेर है, म जस्ट एकचोटि रिक्याप गरिदिन्छु। एन्टिकोगुलेन्ट भनेको केमिकल एजेन्ट हो which prevent coagulation of blood। anticoagulant एउटा क्याल्सियम चिलेटर, अर्को नन क्याल्सियम चिलेटर भनिन्छ। क्याल्सियम चिलेटर एउटा इन्सोलुबल र सोलुबल भनिन्छ। इन्सोलुबल भनेको के रहेछ? अक्जालेट। सोलुबल भनेको के रहेछ? सोलुबलमा ड्राई भन्ने EDTA, ethylene diamine tetraacetic acid, full form सोध्छ। अनि लिक्विडमा भनेको के रहेछ? सिट्रेट भनिन्छ। सिट्रेट के को लागि प्रयोग गरिन्छ? कोगुलेसन प्रोफाइल टेस्ट गर्नुको लागि, पिटी, एपिटिटी होइन। अर्को के रहेछ? टिटी, फिब्रिनोजेन, डिडाइमरहरू भन्ने हुन्छ नि, हो यिनीहरू चाहिँ जाँच गर्नुको लागि सिट्रेट प्रयोग गरिन्छ। अर्को नन क्याल्सियम चिलेटर, क्याल्सियमलाई बाइन्ड गर्ने होइन कि अरू मेकानिजमबाट काम गर्ने भनेको मतलब एन्टिथ्रोम्बिन एक्टिभिटीहरू गर्ने भने हेपारिन, वारफारिन है त। हेपारिन नेचुरल एन्टिकोगुलेन्ट हो, हाम्रो शरीरभित्र नै पाइन्छ र नत्र तिमीले चाहिँ अस्मोटिक फ्रेजिलिटी टेस्ट गर्नलाई हेपारिनाइज ब्लड प्रयोग गरिन्छ। एबिजी जाँच गर्नु पऱ्यो भने हेपारिन भएको ब्लड जाँच गरिन्छ। ओपन हार्ट सर्जरीमा हेपारिन प्रयोग गरिन्छ। वारफारिन भनेको त औषधि हो कि मेडिसिन हो, ओरल एन्टिकोगुलेन्ट हो, मुखबाट खाने। कसैको ब्रेनमा थ्रम्बोसिस छ होइन, कतै चाहिँ ब्लड जमेको छ भने त्यो रगतलाई पातलो बनाइदिनुलाई अथवा त्यो जमेकोलाई चाहिँ अलिकति नजमाइदिनको लागि के गर्ने? वारफारिन। वारफारिन खाएको बेलामा पिटी कन्टिन्युस जाँच गरिन्छ पेरियोडिकल्ली। पिटी चाहिँ पिटीको आइएनआर 2 to 3 बनाउनु पर्छ है त। यति थाहा पाउने। नन क्याल्सियम चिलेटरको नाम के रहेछ? Heparin, warfarin. Heparin natural anticoagulant, acidic. Warfarin भनेको ओरल एन्टिकोगुलेन्ट हो, नेचुरल एन्टिकोगुलेन्ट होइन। एन्टिकोगुलेन्ट जान्यो? ल एन्टिकोगुलेन्टको यति जानेपछि एन्टिकोगुलेन्ट ट्याक्कै है त। अर्को हामीले थाहा पाउनुपर्ने भनेको रेटिकुलोसाइट्स। रेटिकुलोसाइट्स भनेको नै के रहेछ भने जुभेनाइल अथवा इम्याच्योर आरबिसी भन्ने के रहेछ? रेटिकुलोसाइट। रेटिकुलोसाइट्स भनेको जुभेनाइल इम्याच्योर आरबिसी है त। जुभेनाइल इम्याच्योर आरबिसी भन्ने के रहेछ? रेटिकुलोसाइट्स है त। जुभेनाइल इम्याच्योर आरबिसी है। अब तपाईँलाई मैले यो सर्फेसली भनेको, अब नोट चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ है नभने है त। वाट्सएपमा मलाई चाहिँ तपाईँले म्यासेज गर्दाखेरि हुन्छ है। 9843699799 हो है। म नोट चाहिँ प्रोभाइड गरिदिन्छु हजुरलाई है त वाट्सएपमा है त। 9843699799 है त। है त वाट्सएपमा म तपाईँहरूलाई नोट चाहिँ प्रोभाइड गरिदिन सक्छु है। अब अर्को जस्तै रेटिकुलोसाइट्स भने के रहेछ? जुभेनाइल आरबिसी भन्ने रहेछ है। जुभेनाइल आरबिसी भन्ने रहेछ। यसलाई चाहिँ कसरी जाँच गर्ने केले भन्ने सोध्छ। सुप्राभाइटल स्टेन। सुप्राभाइटल स्टेनले कसलाई स्टेन गर्छ भने लिभिङ सेल्स। लिभिङ सेल्स छ भने लिभिङ सेललाई स्टेन गर्ने केले हो भन्ने सोध्यो भने सुप्राभाइटल स्टेन। यो भित्र के पर्छ भने न्यू मिथाइलिन ब्लू भन्ने हुन्छ एउटा, अर्को BRILLIANT brilliant cresyl blue भन्छ। एउटा न्यू मिथिलिन ब्लू, एउटा ब्रिलियन्ट क्रिसाइल ब्लू। सबैभन्दा बेस्ट भनेको न्यू मिथिलिन ब्लू है त। Brilliant cresyl blue, new methylene blue भन्छ। अजुर बी भन्ने पनि हुन्छ, AZUR अजुर बी भन्ने पनि हुन्छ। तर यो अजुर बी चाहिँ अरूको लागि प्रयोग गरिन्छ, जस्तै क्रिस्टल भाइलेट भन्नेहरू पनि हुन्छ है यिनीहरूको लागि होइन। जस्तै जेनस ग्रिन भन्ने हुन्छ मोनोसाइटको लागि होइन, जेनस ग्रिन भनिन्छ क्या। भनेको मतलब लिभिङ मोनोसाइट क्या, मोनोसाइट्सको लागि होइन। हो, भनेको मतलब सुप्राभाइटल स्टेनले केलाई स्टेन गर्छ भनेर सोध्यो भने लिभिङ सेल्सलाई है त। सुप्राभाइटल स्टेनले केलाई हो? लिभिङ सेललाई। सुप्राभाइटल स्टेनभित्र के के पर्छ भने 1 र 2 थाहा पाइदियो क्या, न्यू मिथिलिन ब्लू र ब्रिलियन्ट क्रिसाइल ब्लू। राम्रो कुन हो? न्यू मिथिलिन ब्लू है त। सुप्राभाइटल स्टेनले के गर्छ? लिभिङ सेल्सलाई गर्छ। लिभिङ सेल्स र मोटाइल सेल्स है त, living cells and motile cells। ल, मोटाइल भनेकै लिभिङ पऱ्यो नि होइन। हो, न्यू मिथिलिन ब्लू 1% प्रयोग गरिने हुन्छ है त। अब नर्मल रेन्ज कति हुन्छ रेटिकुलोसाइट्स? नर्मल रेन्ज कति हो रेटिकुलोसाइट्सको? रेटिकुलोसाइट्सको नर्मल रेन्ज कति हो भने जस्तै 0.2देखि 2% ल, यति जान्यो भने हुन्छ नर्मल रेन्ज है त। 0.2देखि 2% भनेको हामीमा रहेछ। न्यु बोर्नमा कति हुन्छ त? न्यु बोर्नमा त अलिकति हाई हुन्छ है त। इन्फेन्ट न्यु बोर्नमा 2 to 5% हुन्छ। एडल्टमा कति रहेछ? 0.2देखि 2%। कसमा हो? एडल्टमा है त। न्यु बोर्नमा 2 to 5% के रहेछ? न्यु बोर्नमा रहेछ है त, नर्मल रेन्ज है। ल, यिनीहरू चाहिँ थाहा पाउनु पऱ्यो। अब कहिले कहिले एमसिक्यू सोध्यो भने एब्सोल्युट इओसिनोफिल काउन्टको नर्मल रेन्ज कति हो भन्ने, के अरे यसको डाइल्युटिङ फ्लुइडको नाम के हो? नर्मल रेन्ज त अब यो नर्मल रेन्ज त 40देखि 440 सेल्स पर एमएम क्युब भन्ने हुन्छ होइन। यसको नाम के हो भने हिङ्गलम्यान सोल्युसन। हिङ्गलम्यान्स सोल्युसन भनेको मतलब यो डाइल्युटिङ फ्लुइडको नाम हो क्या, अथवा यसलाई DUNGERS डुङ्गर सोल्युसन पनि भनिन्छ। डुङ्गर सोल्युसन भन्दा पनि हुन्छ है त। हिङ्गलम्यान सोल्युसन अथवा डुङ्गर सोल्युसन भन्ने चाहिँ थाहा पाउनु पऱ्यो है त। ल, यो चाहिँ के रहेछ यो रेटिकुलोसाइट्सहरू। अर्को हजुरलाई म फ्याट्ट यसो भनिहालौँ, सोधिहाल्ला होइन। जस्तै हेमोग्लोबिन इस्टिमेसन, हेमोग्लोबिन इस्टिमेसन भनिन्छ। हेमोग्लोबिनको बारेमा त हामी पढ्यौँ, अब हेमोग्लोबिन इस्टिमेसनको बारेमा चाहिँ थाहा पाउनु पऱ्यो क्या है त। हेमोग्लोबिन इस्टिमेसन भन्ने हुन्छ। हेमोग्लोबिन इस्टिमेसनको बेस्ट मेथड भन्ने जस्तै WHO recommended method के हो भनेर सोध्यो भने के रहेछ भने साइन मिथ हेमोग्लोबिन मेथड है त। साइन मिथ हेमोग्लोबिन है त। WHO recommended method भने साइन मिथ हेमोग्लोबिन एकदम बेस्ट मेथड हो, रिफरेन्स मेथड हो है। यो के रहेछ? रिफरेन्स मेथड हो साइन। यो यसमा चाहिँ पोटासियम फेरिसाइनाइड भनिन्छ, अर्को पोटासियम साइनाइड भन्ने हुन्छ, अर्को पोटासियम डाइहाइड्रोजन फस्फेट भन्ने हुन्छ, अर्को नन आयोनिक डिटर्जेन्ट भन्ने हुन्छ, अर्को यसमा के हुन्छ भने डिस्टिल वाटर भन्ने हुन्छ है त। Non ionic detergent, distil water है त। यो potassium ferricyanide, potassium cyanide, potassium dihydrogen phosphate, non ionic detergent, distil water, यिनीहरूको चाहिँ यो कुन साइनमिथ हेमोग्लोबिनमा चाहिँ कम्पोजिसन के हुन्छ भनेर सोध्ने हुन्छ। यिनीहरूको चाहिँ कति कति मात्रामा हुन्छ। जस्तै पोटासियम फेरिसाइनाइड भनेको 200 mg भन्ने हुन्छ, साइनाइड भनेको 50 भन्ने हुन्छ, पोटासियम डाइहाइड्रोजन फस्फेट भनेको चाहिँ 140 mg भन्ने हुन्छ होइन। यिनीहरू चाहिँ नन आयोनिक डिटर्जेन्ट भनेको 1 ml भन्ने हुन्छ, distil water up to 1000 ml भन्ने हुन्छ है त। यिनीहरू चाहिँ यस्तो हुन्छ है। अब हेमोग्लोबिनको नर्मल रेन्ज हामीलाई थाहा छँदैछ है त। हेमोग्लोबिन इस्टिमेसन मेथडको चाहिँ यो हो होइन। अनि तपाईँको जस्तै साली मेथडहरू भन्ने हुन्छ होइन। अर्को साली मेथड भनेको चाहिँ कहाँ प्रयोग गरिन्छ? एचएलआई सालिज मेथड भनिन्छ। यसको एकदमै स्ट्रक्चरली छ क्या, यसको क्लासिफिकेसन, यसको टाइप्स, इस्टिमेसनको टाइप्सहरू सबै एकदम फर्मेट स्ट्रक्चरली छ। त्यो सबै चाहिँदैन, फ्याट्ट सोध्ने कुरा चाहिँ भनिदिएको मात्रै हो है त, सोधिहाल्छ कि भनेर है। अब साली मेथड भनेको चाहिँ रुरल एरियाजमा जहाँ चाहिँ नो इलेक्ट्रिसिटी छैन नि त्यहाँ गरिन्छ, जसमा चाहिँ N/10 HCl use हुन्छ होइन। कस्तो हुन्छ? ब्राउन कलर आउँछ होइन। कस्तो हुन्छ भने ब्राउन कलरको कोलोइड आउँछ क्या, कोलोइड सोलुसन आयो भने त कोलोरिमेट्रीले गर्नु मिल्थ्यो, तर कोलोइड भन्ने आउँछ क्या, क्रिस्टलोइड सोलुसन भन्ने आउँदैन, कोलोइड भन्ने आउँछ। हो, त्यही कारणले है त। ल, यिनीहरू चाहिँ अर्को भिजुअल मेथडहरू भन्ने पनि छ, यिनीहरूको चाहिँ डिफ्रेन्ट मेथडहरूको हेमोग्लोबिन इस्टिमेसनहरू भन्ने छ है। ल, सबैजनालाई thank you so much है। अब यति गरौँ। अब सर र एकचोटि यो चाहिँ तपाईँहरूले म पटक पटक हेर्नु पऱ्यो है, थाहा पाउनु पऱ्यो है त। अलिकति फास्ट भयो, मलाई थाहा छ, एकदमै ऱ्यापिड भयो, यो नगरिकन चान्सै छैन।
है त। तपाईँलाई यो हेमाटोलोजीकै पोर्सनको top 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 चाहिँ 2 दिन 3 दिनमा सक्नुपर्ने हुन्छ हेमाटोलोजीकै है त। अनि त्यसपछि त यो त यसरी नगरी चान्सै छैन है। कन्टेन्ट प्रोभाइड गरेको हो मैले, तपाईँहरूलाई चाहिँ मजाले बुझाएर राम्रोसँग पढाएको होइन यो है। कन्टेन्ट प्रोभाइड गरेको हो, जति कन्टेन्ट प्रोभाइड गरेको हो त्यो चाहिँ बुझाउनु कोसिस गरेको है त, है त। डिटेलमा पढेको छैनौँ है त, तपाईँहरूले मस्त पढ्नु पऱ्यो यसको लागि है त। ल, thank you so much है, स्टडी भयो।